कान बज्न थाल्यो।
चरा जस्तो फिल भइरहेछ दाइ।
एउटा रिसेन्ट एपिसोडमा पनि कुरा निकालेछ जहाँ चाहिँ तिमीलाई चाहिँ ओपनली पपुलर मान्छेहरूले नै बडी सेम गरेछ।
हजुर।
They have call you names. त्यो बारेमा चाहिँ what do wanna say?
बडीलाई चाहिँ कसलाई म चाहिँ क्रिटिसाइज नगरिदिएको भए हुन्थ्यो भन्ने कुरा हो होइन। भोलि गएर आफ्नै छोरा चाहिँ लङ्गडा भइदियो भने र खुट्टा छैन भने भोलि गएर हामीले उसलाई जिस्काइदियो भने उसलाई कस्तो फिल हुन्छ त? अनि त्यही आयो भने कुट्छु भन्नुभएको थियो नि त।
Acceptable भनौँ न।
म चाहिँ के भन्छु भने मलाई कुट्नै मन छ भने आउनु, कुट्नु नै भन्छ क्या। किनभने म भेट्यो भने त यसलाई एक सर्ट कुट्छु टाइपको कुरा गर्नुभएको थियो नि त। अर्को दुईजना दाइ जुन कमेडियनहरू हुन्थ्यो उहाँले चाहिँ रेस्पेक्ट गर्नुपर्ने थियो, छाडा बोल्दै मोटे भनेको छ नि त।
Hello and namaste guys, welcome to Spice It Up, brought to you by KFC. In this show, we ask some spicy questions with even hotter wings. Today we have a gamer who is a sensation in gaming community, especially in Nepal and India, having almost 6.5 million followers all across the social media platform, YouTube being the highest, where he holds 5.52 million subscribers. Besides being a known gamer, he has done it all. Prank videos, mukbangs and many challenges. Today we have Sandesh Tamang, aka 2B Gamer.
के के भन्दै नमस्ते,
Welcome to the show, brother.
धन्यवाद धन्यवाद।
अब मैले तिमीलाई सोधिसकेँ, तिमीले हेरेको छैनौ त भनिहाल्यौ होइन, तर अलिअलि त हाम्रो सोको बारेमा थाहा छ होला। हामी क्वेसन सोध्छौँ, स्पाइसी विङ्स खुवाउँछौँ, अनि तपाईँको रियाक्सन हेर्छौँ।
थाहा छ दाइ, हुन्छ। म खाना पाउँछ भनेर चाहिँ थाहा थियो, अनि हल्का एक दुईवटा क्लिप चाहिँ हेरेको थियो।
अब केएफसी कति खान्छ
केएफसीमा वेडनेसडे वेडनेसडे अफरमा खान्छ।
अफरमा?
अस्ति चाहिँ तपाईँको भिडियो हेरेको थिएँ, त्यो के अरे free buy one get one फ्रीवाला, अनि पोखरामा खान जानु पऱ्यो भनेको लाइन दिएर फर्केर आएको।
सबैजनाको ओ my God, crazy line थियो यार त्यो। हामीले जुन प्रमोसन गऱ्यौँ त्यसले गर्दा धेरै ब्याकल्यास पनि खायौँ, because KFC themself were not prepared for it. तर thank God त्यो क्याम्पेन एकदम बबाल भयो। अनि shout out to
हो, हामीलाई पनि मन दुखाएको थियो तपाईँ देखेर।
सो सरी, अब त्यतिजना मान्छेहरूलाई चाहिँ ठ्याक्कै श्रावणकै त्यो के अरे भेजिटेरियन दिनमा केएफसी खानुपर्छ भने त के थाहा थियो र? मैले चाहिँ मान्छेहरू आउँदैन जस्तो लाग्थ्यो, तर वाइल्ड मान्छे गइदिएछ नि यार।
मिठो छ क्या अरू खाना भन्दा चाहिँ केएफसीको यो कुरुम कुरुम हुन्छ नि, त्यो चाहिँ जति नै नेपालीहरूले अलिकति यो फुड इन्डस्ट्रीले कपी गर्न खोज्छ नि, यसको कुरुम कुरुम मिठो छ क्या।
त्यही पोइन्टमा चाहिँ हामी फर्स्ट क्लासिक हट विङ्सबाट सुरु गर्छौँ होइन। यसमा चाहिँ
ए मक्ख पर्नु भएर
केही सस छैन। हामी यो चाहिँ हाम्रो welcome wing हो है त, यो चाहिँ हाम्रो केएफसीको स्ट्यान्डर्ड wing.
हुन्छ दाइ, हुन्छ। के चियर्स गर्ने ल दाइ?
Cheers cheers brother, cheers. ल
यो सुकिसकेको छ क्या, तर मिठै छ। सबै खानुपर्ने हो।
तिम्रो इच्छा। यो चाहिँ हाम्रो क्लासिक हट विङ भइहाल्यो। यो चाहिँ अब एपिटाइजर मात्रै हो।
भयो, मैले अघि दन्काएर आइसकेँ।
के खायो र आज
खै एक डेढ प्लेट मोमो ल्याइदिएको थिएँ।
तिमीले? कति डेढ प्लेटै खान्छौ एकैचोटि? पुग्दैन।
खाँदैन, सक्दैन नि त, भुँडी मात्र ठुलो, खान सक्दैन।
तिमी मुकबाङहरू गर्ने मान्छे कसरी गर्छौ त अनि?
म मुकबाङ गर्दिनँ, मुकबाङलाई चाहिँ च्यालेन्ज जसरी चाहिँ कन्भर्ट गर्छु क्या।
ए
मुकबाङ सबैले गर्छ, सबैले गर्ने चिज मैले गरेँ भने मेरोमा भ्युज आउँदैन क्या। सो मुकबाङलाई नै म हल्का चाहिँ टर्न गरेर आफ्नो वेमा कन्भर्ट गर्छु, जस्तै च्यालेन्ज गर्छु कसले छिटो खाने, अनि अब अलिकति स्पाइसी फुडहरू, अमिलोहरू, रियाक्सनहरू क्याप्चर गर्छु।
अहिलेसम्म स्पाइसिएस्ट खाएको के छ तिमीले?
खै
एकदमै गाह्रै भएको होला, एकदम यादगार।
2 PM त पिरो न पिरो बनाएको थियो, एक्स्ट्रा पिरो हालेको थियो क्या हामीले, खानै नसकोस् भनेर।
मतलब त्यसमा के हालेको थियो र त्यस्तो पिरो गर्ने?
त्यो खोर्सानी दुइटाको सट्टा चारवटा हालेको थियो क्या हामीले।
ए त्यही सस मात्रै?
अँ
त्यसो भए त हाम्रो सो आजको तिमीलाई त्यति पिरो हुँदैन होला।
खै अब तपाईँको यो रातो देख्दा त टेन्सन नै,
होइन, यो एकदमै डिलिसियस ससहरू हो। अगेन हाम्रो नेपाली ब्रान्ड हो यो मल्टा भन्ने चाहिँ। चारवटा छ यसमा, म्याङ्गो, पाइनएप्पल, डल्ले, बेसिकली डल्लेको बेसमा हो। डल्ले खोर्सानी खान्छौ?
त्यो त लास्ट गाह्रो हुन्छ।
हो, त्यसो भए आज अलिक गाह्रो हुनसक्छ। Let's go with the first wing and I'll shoot you the first question है त।
फेरि खाने अब।
यो चाहिँ हाम्रो एकदमै अब अडियन्स फेभरेट, त्यो सस यताबाट चाहिँ खानुपर्ने हो ब्रो।
ए
चिकी भन्नु खोजिरहेको छु टुबी आज। कस्तो टेस्ट?
टेस्ट त मिठो छ कि अलिक अगाएर आयो क्या, भोकै हो भन्ने भए त मिठो हुन्थ्यो होला। म खाएर आएको छु त्यही।
11 months ago होइन, you posted a video on your secondary channel 2B Entertains, handshaking with 100 top Nepali public figures होइन।
हजुर
अनि you started पहिला होम मिनिस्टर रवि लामिछाने अनि एन्डेड विथ बालेन।
हजुर,
त्यो सबै एक्सपिरियन्स सबै कुरा हेर्दाखेरि त सजिलो देखिन्छ, गर्दा धेरै गाह्रो थियो। कति टाइम लाग्यो, कस्तो भयो च्यालेन्जेसहरू, अनि यो आइडिया कसरी जेनेरेट भयो?
आइडिया जेनेरेट चाहिँ दाइ म एज युट्युबर म एकदमै रिसर्च गर्छु क्या। सो एउटा बाहिरको युट्युबर थियो, उसले चाहिँ के गर्छ भने हग गर्छ क्या 100वटा युट्युबरलाई। अब मान्छेहरूलाई चाहिँ जब ह्यान्डसेक गर्ने नि कन्टेन्ट हो भन्छ क्या, बट त्यो ह्यान्डसेक गर्नको लागि हामी दिनरात नभने तपाईँको 12-15 घन्टासम्म राइड गरेर फेरि अर्को मान्छेसँग यो टाइममा मात्र फ्री हुन्छ भनेपछि त्यो टाइममा मात्र भाग्ने होइन, ठाउँको ठाउँ बोलायो भने अब हाम्रो काम भइरहेको हुन्छ, किनभने त्यो मात्रै काम हुँदैन नि त, अरू सुटहरू भइरहेको हुन्छ, सुटै क्यान्सल गरेर टाप भाग्नुपर्ने हुन्छ, किनभने हामीले अब सबैको टाइम रेस्पेक्ट गर्नुपर्छ नि त। मैले फर्स्टमा चाहिँ युट्युबर र टिकटकरहरूलाई मात्र राखौँ भनेर सोच्थेँ, बट त्यसमा मेहनत देखिँदैन थियो क्या, किनभने मलाई चाहिँ म अल्छी त लास्टै अल्छी छु, बट मलाई काम गऱ्यो भने चाहिँ म जब क्यामेरा आउँछ भिडियो आउँछ मलाई मेहनत गर्न मन लाग्छ क्या, किनभने यही नै मेरो करियर हो नि त, यसमा चाहिँ मलाई अल्छी गर्नु मिल्दैन नि त।
क्यामेरामा कन्टेन्टमा तिम्रो मिहिनेत त मजाले
हजुर। अनि अब त्यहाँनिर चाहिँ कसरी सुरु भयो भने चाहिँ मैले मजाक मजाकमा सुरु गरेको थिएँ। अब मेरो जस्तै राम्रो दाई भने अब सोमपाल कामी दाई हुनुहुन्छ, अनि सोमपाल दाईले क्रिकेटरहरू भेटाइदिनु भयो क्या। अनि हाम्रो बवाल अहिलेको त त्यो बेला पनि ट्रेन्डिङमा भने त क्रिकेटरहरू हुन्छ नि त, अनि त्यो बेला दाइले मिलाइदिनु भयो सबै। अनि त्यो चिज हेरेपछि चाहिँ कस्तो अल्छी नगरौँ भन्ने भयो क्या। टिकटक र युट्युबर राख्यो भने त म त एउटा पार्टी जस्तो अर्गनाइज गरिदिन्छु, सबैलाई बोलाइदिन्छु, त्यो सबैको सोच छ नि त। बट त्यसलाई चाहिँ अलिकति नेक्स्ट लेभल लगौँ भनेर चाहिँ हामीले सक्दो कन्ट्याक्ट घुमाएर हुन्छ कि, अनि इभन हाम्रो इन्ट्रो पनि अरूहरूले त्यहाँ खिच्न मिल्दैन क्या। त्यो चाहिँ इन्ट्रो भनेको चाहिँ हाम्रो जुन होम मिनिस्टरको अफिसको अगाडि हो क्या, त्यहाँनिर त केही खिच्नै मिल्दैन।
त्यो कसरी मिलायो तिमीले होम मिनिस्टरसँगको मिटिङ?
रवि दाइलाई भनेर, अँ दाइलाई भनेर दाइ हामी यस्तो यस्तो गर्छौँ भनेर लास्टै सपोर्टिभ हुनुहुन्थ्यो उहाँ, होम मिनिस्टर हुनुहुन्थ्यो।
हो सिधै?
अब होम मिनिस्टर भने हामीले त अब दाइ नै, अब रवि लामिछाने दाइ भनेरै चिनिरहेको हो नि त। अनि उहाँलाई नै भेट्यो। त्यसपछि हाम्रो रुटिन अफ नेपाल बन्धुको भिक्टर दाइले बालेन दाइलाई भेटाइदिनु भयो। अनि त्यसपछि हाम्रो विश्व दाइले रातारात ल उता हाम्रो हर्का साम्बाङ सर फ्री हुनुहुन्छ यो टाइममा चाहिँ भनेपछि हामी रातारात धरान पुग्यो क्या। अब प्लेनमा गयो भने त मेहनत देखिँदैन नि त। अनि त्यहाँबाट फेरि पानीमा भिजेर हामी रेणु दाहाल म्यामलाई नै भेट्न गएको थियौँ। इभन हाम्रो के अरे हाम्रो फुलका आँखामा फुलै छन् र हाम्रो आनी छोइन्डोला म्याम, अनि त्यसपछि अरू धेरै खतरा खतरा हुनुहुन्छ। अब गड अफ आइसाइट भन्ने हाम्रो डक्टर शान्तगुरु हुनुहुन्छ। सो नेक्स्ट लेभलै गरौँ भनेर मेहनत चाहिँ बवाल छ।
कसैलाई सबैलाई भेट्दाखेरि you got to spend अलिकति धेरै टाइम अर not? कोही मान्छे एकदमै इन्ट्रेस्टिङ क्यारेक्टर जुन तिमीले अहिलेसम्म भेटाएको थिएनौ, चिनेको थिएनौ हुन्छ नि?
इन्ट्रेस्टिङ त सबैजना इन्ट्रेस्टिङ हुनुहुन्थ्यो। इभन मलाई चाहिँ पर्सनली रेणु दाहाल म्याम चाहिँ मन परेको होइन, किनभने उहाँले मलाई खादा नि लगाइदिनु भयो होइन, एप्रिसिएट गर्नुभयो क्या हार्डवर्कको। किनभने अहिले खुट्टा तान्ने मान्छेहरू मात्रै हुन्छ, अब एउटा ह्यान्डसेक भने त नर्मल हो नि त, वाटर उहाँले एप्रिसिएट गर्नुभयो। अनि छोइन्डोल म्याम कति कुल हुनुहुँदो रहेछ क्या, लाइक उहाँ त हाम्रो गाउँछौँ, तिमीले एकदम राम्रो गरिरहेछौ बाबु भन्नुहुन्छ। अनि बालेन दाई झन् त्यत्तिकै कुल हुनुहुन्थ्यो, लास्टै हुनुहुन्छ।
Is very cool. पहिल्यैदेखि कुल हो नि उहाँ त।
अनि सबै लाइक जुन क्रिकेटर्सहरूदेखि लिएर मैले अरू जति पनि हात मिलाएँ, निश्चल दाईले पनि सबैजना सजेसन गर्ने अनि एकअर्कालाई हेल्प गर्ने। मेन चाहिँ भिक्टर दाई, विश्व दाईहरूले चाहिँ thank you भन्छु, किनभने उहाँले चाहिँ लास्टै हेल्प गर्नुभएको।
नाइस नाइस, ल ठिक छ। That was a very nice content. एकछिन वान्स मोर ताली, because मलाई नै I think फ्युचरमा गर्न मन लाग्ने कन्टेन्ट टाइपको हो। म पनि सोध्छु यार, यो चाहिँ तिमीबाट इन्सपायर हुन्छु।
हजुर,
ल let's go for the second wing है त। यो चाहिँ हाम्रो मल्टा नेपाली ब्रान्ड है, डल्ले खोर्सानी भएको, तर अब म्याङ्गो इन्फ्युज्ड टेस्ट पनि आप आप टेस्ट आउँछ आफ्टर टेस्टमा कतिको पिरो छ
यो चाहिँ आँपको होला हौ। अलिक केएफसीलाई के अचार चाहिन्छ, ज्यामको ज्यामको खाने हो। अचारको मिठै छ दाइ।
है। हामीले चाहिँ यो नेपाली ब्रान्ड भएर चाहिँ एकदम सपोर्ट गरिरहेछौँ।
नेपाली ब्रान्ड भन्दा नि मिठो नि त हुनु पऱ्यो नि त, नेपाली ब्रान्ड भन्दा
एक्ज्याक्टली, एकदम आरएनडीमा लगेर ट्रायल गरेर टेस्ट गरेर मात्रै कन्फर्म गरे हो।
के हो आरएनडी भने चाहिँ?
Research and development.
आम्मा, अचारलाई पनि त्यत्रो अरे। म त खानासँग ट्राई गर्दै के को रिसर्चमा develop।
Many people over the years होइन have been trolling you for streaming in Hindi, नेपालीहरू स्पेसली।
हजुर,
अब तिमीलाई चाहिँ एकदम नेगेटिभ कमेन्ट्सहरू पनि आउँछ, हिन्दीमा गरे भएर चाहिँ I'm not proud of him or so and so तिमीलाई भनिरहेको हुन्छ, राइट? सो त्यो क्रिटिसिजम चाहिँ तिम्रो अब भेराइटी अफ प्याकेजमा आउँछ नि त। How do take it होइन, how do deal it?
package रे। मलाई नेगेटिभ कमेन्ट जसले नै गर्छ मलाई केही फरकै पर्दैन मेन चिज, किनभने यस्तो हो क्या दाइ, आफ्नै फ्यामिली खुसी छैन भने अरूले चाहिँ हामीलाई रिस जति नै गरे पनि फरक केही पनि पर्दैन क्या। Because at the end matter गर्ने भनेको आफ्नो फ्यामिली म्याटर गर्छ नि त। अब तपाईँको फ्यामिली नै खुसी छैन, मान्छेहरू चाहिँ कस्तो हुन्छ भने बाहिर चाहिँ सबैजनासँग मिल्ने खालके हुन्छ होइन, तर आफ्नो फ्यामिलीमा चाहिँ विक हुन्छ क्या। सो हिन्दी कमेन्ट आउने बेला, गाली गर्ने बेला सबैजनाले ए धोती सोती भने यसको छोरा त्यसको छोरा नै भन्दा क्या।
बट मलाई कसैको बालै लाग्दैन थियो, किनभने चाहिँ किन लाग्दैन थियो भने चाहिँ एउटा हामी त लाइक त्यस्तो स्ट्रङ फ्यामिलीबाट आएको होइन नि त, मिहिनेत गरेर आएको हो। अनि मेरो आमाको खुसी देखिरहेको छु म, जहिले नै हाँस्नु भइरहेछ होइन, एउटा मैले केही गरिरहेको छु, मेरो पैसा काउन्ट भइरहेको थियो क्या मेरो फ्यामिलीमा। Because म त्यो बेला सानै थिएँ, 18 वर्ष जति हुँदा त्यो बेला मेरो पैसा काउन्ट हुँदैन थियो, किनभने सानै छ। अब सानोमा त अब यसको पैसा यसले थोरै खेलोस् भन्ने हुन्छ। त्यो बेला नै अब मम्मीलाई दिँदाखेरि मम्मीहरू प्राउड हुनुहुन्थ्यो। म चाहिँ अलिकति मेरो फ्यामिलीको सबैभन्दा अलिकति हाउडे थिएँ क्या, तर यही हाउडेले चाहिँ भोलि गएर मम्मीलाई सम्हाल्यो नि त।
Right,
so उनीहरूले जे गाली गरे पनि मलाई केही फरकै पर्दैन। अब यो कतिले मोटो भन्छ, कतिले हिन्दी बोल्यो भन्छ, मेरो फ्यामिली खुसी छ, मैले मेरो फ्यामिलीलाई खाना दिन सकिरहेको छु। मैले मेरो मम्मीले अब सपना थियो नि त घर बनाउने, त्यो मैले पुरा गरिदिइरहेको छु। सो उनीहरूको दुई शब्दले मलाई के फरक पर्दैन।
very true. At the end of the day तिमीलाई केयर गर्ने तिम्रो क्लोज मान्छे is happy seeing you भनेपछि that matters.
मेरो लागि चाहिँ त्यही हो। मेरो लागि चाहिँ बाहिरको खुसी होस् नहोस्, मेरो परिवार खुसी छ भने मलाई त्यति नै लाइक आनन्द आउँछ। भोलि गएर केही भयो भने म परिवारलाई जे नै गर्न सक्छु क्या।
Perfect, perfect. ल let's go, त्यही नोटमा हामी थर्ड विङमा है त।
होइन, फोर्थ त दाइ।
त्यो अगाडिको चाहिँ हामी काउन्ट गर्दैनौँ।
ए ए ए
This is third sauce, डल्ले हट सस।
यो त हेरै कस्तो फिल आयो क्या।
यो सोमा चाहिँ शिवा शिवा गरेन भने रमाइलो हुँदैन। उसको सेकेन्ड शिवा भनेको पिरो
के हो शिवा होइन? ए पिरो त छैन।
छैन है, त्यही भन्छु म पनि, पिरै छैन। अलिकति डल्लेको आफ्टर टेस्ट आउँछ, अलिकति ट्याङ्गी, अलिकति खोर्सानी हो कि हो कि जस्तो फिल आउँछ। मेन चाहिँ मिठो छ, मिठो छ।
ए मिठो चाहिँ मिठो छ दाइ।
मैले तिमीलाई जो फोर्सफुली बनाएको त होइन नि, मिठो छ है साँच्चीकै।
होइन, त्यो डल्लेले नै पुरै प्योर डल्ले नै छैन, टेस्टै दिइरहेको छ क्या।
टेस्ट आफ्टर टेस्ट मजाको पिरो हुन्छ क्या, आइरहेछ।
ठिकै आइरहेछ।
अघि सेकेन्ड क्वेसनमा शिवा शिवा सुनिसकेको थिएँ कि मैले उसको।
होइन, सेकेन्डमा त त्यो आँपको थियो नि,
तर पिरो चाहिँ हुँदैछ।
ठिकै ठिकै हुँदैछ।
ल त्यही नोटमा थर्ड क्वेसन है त।
अब के थाहा अब।
3 years ago you shared a story of your life होइन, अनि how you lived without your father, you even showed तिम्रो स्कार जुन चाहिँ एलेजली तिम्रो फादरले चाहिँ दिनुभएको थियो, right?
हजुर हजुर हजुर,
So along with that तिम्रो तिनजना सिब्लिङ हुनुहुन्छ, तिम्रो मम्मीले चाहिँ तिमीलाई आफैले तिमी गरेर
चारजना, एउटा दिदी दुईजना दाइ। हजुर हजुर, टोटल चारजना।
चारजना, राइट?
हजुर
सो तिम्रो मम्मीले चाहिँ एक्लै नै हुर्काउनु भयो।
हजुर,
From a poor boy becoming a responsible son and a brother होइन, who is also built a house worth 5 crore, त्यो एकदमै ठुलो हार्डवर्क हो होइन।
हो नि।
नम्बर्स कुरा नगरौँ भनेको थिएँ तिमीले, तर मैले भनिदिएँ है त।
हजुर,
तिम्रो जर्नी अहिलेसम्मको कसरी डिस्क्राइब गर्न चाहन्छौ? Where do you wanna put yourself? तिमी सक्सेसफुल भइसक्यो जस्तो लाग्छ?
सक्सेसफुल चाहिँ भइसकेको छैन।
हाम्रो नजरमा त भइसकेको छ ब्रो।
यस्तो हुँदो रहेछ दाइ, किनभने मेरो लागि चाहिँ सक्सेस के हो भने मलाई कहिले पनि थाहा थिएन क्या। हाम्रो लागि चाहिँ as a middle class family जहिले पनि आमाको लागि घर बनाउनु नै हाम्रो लागि सबैभन्दा ठुलो सक्सेस थियो क्या।
Very true.
किनभने कसैले पनि 3 वर्षमा घर बनाऊँ भनेर हामी जस्तो, अब म जस्तो नर्मल फ्यामिलीले त मैले सोच्थेँ कि 1 लाख रुपियाँ स्यालेरी कमायो भने पनि ल मैले 70,000 नै जम्मा गरेँ पनि मलाई त 8-10 वर्ष लाग्छ। हाम्रो होल फ्यामिलीले जम्मा गऱ्यो भने पनि हामीले काठमाडौँ जस्तो ठाउँ होइन डाँडातिर हेर्नुपर्छ भन्ने हुन्छ नि त। अहिलेसम्म रिकल गर्दा अब त्यही हो, आफ्नो सपना के थियो कहिले पनि थाहा भएन। किनभने जहिले गेम खेल्दा पनि मैले 1 रुपियाँ पनि चलाइनँ क्या। मैले जति पनि कमाउँथेँ मलाई मेरो पैसा कति आइरहेछ मलाई केही थाहा हुँदैन थियो, किनभने मेरो दाइले हेरिदिनुहुन्थ्यो, मम्मीहरूले पैसा चलाइदिनुहुन्थ्यो। म त्यस्तो गलत तरिकाले चलाउने होइन मलाई, किनभने म अचानक यति धेरै पैसा आयो, अब मैले त जे पनि गलत काम गर्न सक्छु नि त।
सानै थियो तिमीले बुझ्यो।
सो त्यो गलत बाटोमा हिँडिएन। अब जाँड रक्सी चुरोट खाने एज थियो, अब त्यो बेला हाइप भएको बेला त मैले गाडीहरू पनि किन्न सक्थेँ, जे पनि किन्न सक्थेँ नि त।
राइट,
त्यो बेला चाहिँ मेरो लागि चाहिँ ड्रिम भनेको अब चाहिँ मेरो मम्मीको ड्रिम नै मेरो ड्रिम भइरहेको थियो क्या। सो त्यो बेला चाहिँ त्यो टाइममा हेर्दा चाहिँ मेरो लागि सबैभन्दा म नै सबैभन्दा सक्सेसफुल पर्सन जस्तो लाग्थ्यो, किनभने मेरो आमाको मैले अब हुन्छ नि हाँसो देखेको थिएँ नि त। सो त्यही भएर मलाई त्यो बेला चाहिँ एकदम सक्सेस लाग्थ्यो।
Perfect bro.
But त्यसपछि चाहिँ मेरो लाइफमा म अब के गर्ने नै थिएन क्या, because मैले मेरो जुन सबैभन्दा ठुलो ड्रिमै मम्मीलाई घर बनाउने त्यो त दिएँ नि त। आफ्नो लागि के भनेर मलाई कहिले पनि त्यो सोचै आएको थिएन। त्यसपछि मलाई गेमिङ भन्दा नि इन्टरटेनमेन्टमा चाहिँ मलाई मजा आउँदो रहेछ भन्ने भयो। सो अहिलेसम्म इन्टरटेनमेन्टको च्यानलहरू गरिरहेको छु, फेरि गेमिङमा जान्छु।
सो तिमीले यो सबै जर्नी स्टार्ट गरेको 7 इयर्स भयो, राइट?
6 इयर्स जति भयो दाइ।
6 इयर्स।
हजुर, 5-6 इयर्स।
सो अहिलेसम्म तिमीले जुन चाहिँ नाम, फेम, पैसा सबै कमाएको छौ, it's there होइन?
हजुर
So 5 years down the line where do you see yourself? के गर्छौ? जस्तै मैले चाहिँ देखेको चाहिँ अब गेमिङ कम्युनिटी किन नहोस्, कुनै इन्टरटेनमेन्ट नै किन होस्, मोडलिङ होस्, सिङ्गर होस् या जेसुकै होस् होइन, सोसियल मिडियामा लाग्ने life is something is very saturated जस्तो लाग्छ मलाई। के टाइम कटिसकेपछि एकदम मोनोटोनस लाग्न थाल्छ होइन, या यो पनि नगर्ने त्यो पनि नगर्ने, it's like mature हुँदै जान्छ मान्छे भनौँ न।
हजुर हजुर
त्यो झन् अनि चार्म लुज गर्दै जान्छ, मोर रेस्पोन्सिबिलिटिज थप्दै जान्छ होइन, आफ्नो एक्सपिरियन्स पनि भन्दैछु म।
हजुर हजुर।
So where do you see five in down the 5 years line के तिमी चाहिँ के गर्छौ यो इफ यो चलेन भने, युट्युब चलेन, पछि गएर तिमीलाई मनै लागेन, गर्न सकेनौ या गर्दिनँ, त्यसपछि what is your plan, backup plan केही छ?
म त मेरो कहिले पनि ब्याकअप प्लानै थिएन दाइ, किनभने म लास्टै लकी छु होइन। अनि मेरो अब 5 इयर्स अगाडि 6 इयर्स अगाडि हेर्नुहुन्छ भने मलाई के गर्छु मलाई थाहा थिएन क्या। मेरो एमै भनेको मलाई धेरै पैसा कमाउनु थियो क्या। कसैलाई डक्टर बन्ने एम हुन्छ, कसैलाई अब पाइलट बन्ने एम हुन्छ, मलाई चाहिँ धेरै पैसा कमाउनु छ, त्यही नै एम थियो। अनि त्यो बेला अब पैसै थिएन होइन, म 1 लाख चाहिँ जसरी भए पनि कमाउँछु, 1 लाखभन्दा कमको जबै गर्दिनँ भन्दा 12,000कोमा आइयो होइन। अनि त्यो बेला चाहिँ लाइक त्यो बेला चाहिँ बरु मलाई डिप्रेस अलिकति के गर्दैछु लाइफमा भनेर त्यो बेला चाहिँ वाक्क हुन्थ्यो, मोनोटोनस भन्नुहुन्थ्यो। अहिले त मलाई त केही टेन्सन छैन, म पछि गएर म सक्दिनँ भन्ने नै छैन क्या।
ए okay,
किनभने यदि त्यो नेगेटिभ माइन्डसेट चाहिँ मेरो दिमागमा आउँछ भने मेरो नेगेटिभ माइन्डसेटले मेरो भिडियोमा इम्प्याक्ट पर्छ क्या।
right right very true, very true.
so म सोच्दै सोच्दिनँ पछि के हुन्छ भनेर, म सक्छु भन्ने मलाई त्यति कन्फिडेन्स छ।
भनेपछि सन्देश तामाङ the to be गेमरले चाहिँ आफ्नो लाइफ युट्युबलाई दिने भइसक्यो।
हजुर, युट्युब नभए एउटा च्यानल नभने म अर्को बनाउँछु भोलि।
जस इन्टरटेनमेन्ट फिल्ड या गेमिङ फिल्ड या जस यही जनरमा चाहिँ यो इन होइन त, भोलि पर्सि
हजुर हो दाइ, अब गेमिङ सकेन इन्टरटेनमेन्टमा आएँ, इन्टरटेनमेन्ट सकेन भने म तपाईँको चाहिँ सो गर्छु, केही न केही त वर्क गर्छ नि त।
राइट राइट, तर यही जनरमा हुन्छौ।
हजुर।
ओके, that's perfect man. ल त्यही नोटमा चाहिँ हामी अब फोर्थ विङमा जाउँ, जुन चाहिँ हाम्रो पाइनएप्पल छ हट हालिदिएको।
ए
यो नि त्यति पिरो त नहोला तिमीलाई, होइन?
ए पिरो हुन्छ, सबै पिरोवाला यो सस।
यो चाहिँ मिठोवाला हो, पिरोवाला यसपछि हो।
ए हुन्छ दाइ।
It's a good thing टुबीले हाम्रो सो नहेरिकन आएको रहेछ।
किन?
तिमी एकदम क्युरियोसिटीको साथ सोमा छौ नि त,
हजुर, हेऱ्यो भने मजा आउँदैन क्या,
मजा आउँदैन आउँदैन, ठिक छ, तर सपोर्ट गर्नलाई हेर्नु पर्थ्यो यार। तपाईँहरूले चाहिँ त्यस्तो नगर्नु होला प्लिज, हाम्रो सो हेर्नुहोस्, लाइक सब्सक्राइब कमेन्ट सबै कुरा गर्नुहोस् नि त।
धेरै हेर्नुहोस्, वाच टाइम बढाइदिनुहोस्।
एक्ज्याक्टली चाहिएको त्यही हो। तिमीले तिम्रो जर्नी युट्युबको 2019मा सुरु गर्यौ।
हजुर।
Let's recall getting your first YouTube income होइन, तिमीले नेपाली 55,000 रुपियाँ इन्कम गरेको थियौ within a month, and since then तिम्रो पपुलारिटी वाइल्ड क्रेजी भयो। Then the audience gaming कम्युनिटीको 10,000, 1 लाख, अब मिलियन्समा छ होइन।
के चाहिँ मिलियन?
सो सब्सक्राइबर्स, पैसा होइन, पैसा त अब होला, अब त्यो त अब हामीले कसरी भनौँ होइन।
हजुर ए म त छैन, गाह्रो छ।
सो सब्सक्राइबर्स मिलियनमा छ, 5.25 is something you hold युट्युबमा एउटा सिङ्गल च्यानलबाट।
हजुर
So how did it feel तिम्रो फर्स्ट जुन चाहिँ त्यो एउटा युट्युबमा हामीले ट्रेडमार्क जस्तै अब गोल राख्छौँ नि, 10,000 कटेपछि यति खुसी, सब फर्स्टको त मान्छे 100K को प्ल्याक लिने हुन्छ नि त होइन।
हजुर,
फर्स्ट मिलियन आउँदा या तिम्रो त्यो फर्स्ट प्ल्याक आउँदाखेरि what was your feeling like?
Gold play button आउँदा
सिल्भर या गोल्ड प्ले बटन तिम्रो त्यो जुन चाहिँ,
यस्तो थियो, 1 मिलियन हुँदा चाहिँ हामीलाई केही नै फिल भएन होइन, किनभने 100K पुग्दा चाहिँ अब चाहिँ म केही हो है भन्ने भयो थियो क्या।
so let's talk about the 100K।
अब चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने 10,000 सब्सक्राइबर पुग्नु भनेको केही पनि होइन कि, एउटा ढोका मात्रै खोल्नु हो नि त युट्युबको चाहिँ। तर 100K पुगेपछि ए युट्युबले पनि मलाई रेकग्नाइज गर्यो है भन्दा चाहिँ एउटा खुसीको आँसु आएको थियो। किनभने लास्ट हाउडे थिएँ क्या म, कहिले क्रिकेटर बन्छु भन्थेँ, क्रिकेट बबाल खेल्थेँ, कहिले फुटबलर बन्छु भन्थेँ, कहिले अब के थाहा होइन भ्लगर बन्छु भन्थेँ, मोबाइल हेर्थेँ, अनुहार कस्तो घिन लाग्थ्यो छ्या भन्ने हुन्थ्यो, अनि त्यो भ्लगिङ मैले छोडिदिन्थेँ। अनि त्यसपछि कति चिज गर्छु भन्थेँ, केही सक्दैन थिएँ क्या। बट फर्स्ट टाइम केही मैले एचिभ गरेको थिएँ क्या राम्रो लाइफमा, 100K भनेको। अनि त्यो बेला चाहिँ लाइक सबैभन्दा खुसी थिएँ भनौँ न, 100K।
त्यो 100K को प्ले बटन भनेकै it's a award जस्तो फिल हुन्छ क्या होइन?
हजुर हजुर, त्यो बेला चाहिँ त्यस्तो बबालै लाग्थ्यो क्या, अनि खतरै लाग्थ्यो।
राइट,
1 मिलियनमा त्यो जुन 100Kमा फर्स्ट टाइम मलाई फिल हुन्छ नि त्यो आएन, जस्तै फर्स्ट लभ भने जस्तै।
जस्तो फिल भएको थियो। Exactly, nice. अब हामी चाहिँ 1 मिलियनको लागि कुर्दैछौँ, because मैले पनि 100K को प्ल्याक लिइसकेपछि चाहिँ युट्युब फ्याट्टै छोडिदियो हो क्या।
हजुर,
एउटा के भन्छ, त्यत्रो वर्षदेखि मिहिनेत गरेको कुरा पुरा भयो, अब झन् गर्ने कहाँ कहाँ, झन् छोडिदिएँ मैले चाहिँ। जब कि लकडाउनमा चाहिँ गेमरहरू चाहिँ वाइल्ड चम्क्यो, म चाहिँ लकडाउनमा सुस्ताएको हो क्या।
अनलाइन ट्रिप
गेमिङ त मैले पनि ट्राई गरेको थिएँ, तर मेरो चाहिँ स्याडली 17,000 सब्सक्राइबरबाट चलेन, मैले चाहिँ छोडिदिएँ।
सबै
ल let's go to the fifth wing. यो चाहिँ अब अलिकति हाम्रो लेभल अप छ।
फेरि खाने,
यो सो is all about खाने ब्रो यार, केही छैन, टक्क पिरोवाला बाइट एक लिम।
म खाएर आएको छु क्या दाइ, त्यही भएर गाह्रो भयो क्या। हुन्छ दाइ, यता खाइदिन्छ।
ल ल,
यो त जताततै बेर्दैछ, धेरै आओस् भनेर यो पार्टमा चाहिँ धेरै आएर रहेछ क्या।
खाइदेऊ त्यो।
यता नि हेर्छु पिरो छ, यता नि हेर्छु पिरो छ।
कस्तो छ त विङ?
मिठो तर म अगाएको छु कि।
सो तपाईँले गेमिङ गरेरै यति सक्सेसफुल हुनुभयो, घर बनाउनु भयो, बाइक गाडी फेम सबै पैसा सबै जोड्नु भयो होइन?
हजुर।
स्टिल घरहरूमा चाहिँ गेमिङ प्रोफेसनललाई चाहिँ अलिक करियर वाइज मानिँदैन, राम्रो हेरिँदैन। Parents still don't believe that gaming can be a fulfilling job के।
हजुर।
कतिजनाले ट्राई गरेर हुन्छ, सपोर्टै छैन, राइट? गेमिङ गरेर पनि फ्युचर बन्छ, यस्तो हुन्छ भनेर सबैलाई नेगेटिभ वेमै लिन्छ नि त।
हजुर।
सो सबैको भ्रम कसरी तोड्ने होइन? You being a professional gamer, professional त भन्न मिलेन तर स्ट्रिमिङमा चाहिँ प्रोफेसनल छौ हो, फ्री फायरमा त बवाल हो।
म गेमर नै बवाल हो दाइ। फ्री फायरमा त ओभरै बवाल हो।
So professional gamer it is. तिमीले प्रोफेसनल लेभलमा पनि खेल्यौ?
प्रोफेसनल लेभलमा भन्दा नि एज अ गेमर चाहिँ हामी कम्प्युटरमा खेल्थ्यौँ, त्यो बेला चाहिँ मलाई ह्याकरै भन्थ्यो। लाइक इन्डिया रिजनकै सबैभन्दा राम्रो प्लेयरमा गनिन्थ्यो क्या मलाई चाहिँ, किनभने मैले नसक्ने प्लेयरहरूलाई नि, अरूहरूले नसक्ने प्लेयरलाई नि म गएर हानिदिन्थेँ क्या।
Wow,
So as a streamer, creator र गेमर भएर चाहिँ मेरो हाइप अलिकति बढी आएको।
क्रेजी। सो अब तिमीले जति पनि हाम्रो कम्युनिटी छ या फ्यामिलिजहरू छ, नयाँ गेमर भाइहरू कति ट्राई गरिराख्नु भयो होला, ग्राइन्ड गरिराख्नु भयो होला, त्यो फ्यामिलीहरूलाई चाहिँ के सजेसन दिन चाहन्छौ र के नेपाल चाहिँ एउटा गेमिङ हब बन्न सक्छ, के स्कोप लाग्छ तिमीलाई?
हजुर। अब गेमिङ हब बन्छ कि बन्दैन चाहिँ थाहा छैन होइन, किनभने एज अ गेमर नै चाहिँ करियर चाहिँ बिल्ड गर्न एकदमै गाह्रो छ। Because गेमले सपोर्ट गरेन भने गेमर बन्दैन क्या कोही पनि।
True,
किनभने फ्री फायरको केसमा के छ, गेमरहरूलाई सपोर्ट गर्दैन क्या। बट म मेरो केसमा चाहिँ म त कन्टेन्ट क्रिएटर हो नि त, मलाई त गेमले पैसा दिनु पर्दैन, मेरो त अरूबाट इन्कम हुन्छ नि त। बट एज अ करियर यदि कन्टेन्ट क्रिएटर जानुहुन्छ भने चाहिँ एकदम राम्रो छ। बट म स्पोर्ट्स प्लेयरै बन्छु भन्यो भने त भोलि एउटा टुर्नामेन्टबाट आउट भइदिएर अरे के गेम बिग्रेला भन्यो भने त उसको त इन्कम छैन नि त। एट the and त तपाईँले जति नै गेमर हुन्छ उनीहरू कन्टेन्ट क्रिएटरमा कन्भर्ट हुनैपर्छ क्या, नत्र पैसा त्यो सोचेको जस्तो आउँदैन क्या। जो पनि स्पोर्ट्स प्लेयर छ उनीहरूले कन्टेन्ट हाल्न थालिहाल्छन्, किनभने उनीहरूलाई थाहा छ कि पछि गएर यही गेम मात्र, एउटै गेम त लाइफ टाइम त खेलिन्न नि त।
exactly,
तर कन्टेन्ट क्रिएट भने त लाइफ टाइम गर्न मिल्छ क्या, यो सकेन भने त्यो, त्यो सकेन भने त्यो, हाम्रो एउटा इमेज बनाएर हुन्छ।
right,
अनि प्यारेन्ट्सहरूलाई चाहिँ के सजेस्ट गर्छु भने एटलिस्ट 12सम्म चाहिँ पढ्नै दिनुपर्छ, किनभने यसलाई चाहिँ जहिले पनि सेकेन्डरी राख्दा बेटर हुन्छ। किनभने हामी पो लक्की भयो त, अब हामी लक्की भयो भने सबैलाई ए आइज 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 भनेर मिल्दैन क्या।
true, very true.
यो जब मात्र होइन नि त, युट्युब मात्र हराएर जाने होइन नि त। तपाईँ डक्टरै बन्नुहुन्छ भने इफ तपाईँले राम्रोसँग आफूलाई आफूलाई अपग्रेड गर्दैन, जबै मात्र ल पाएँ भनेर त त्यो त 9 to 5 वाला हुन्छ, तर आफूले आफूलाई केही गर्न खोजिरहेको छ त्यो मान्छेले भने त उसको स्यालेरी पनि बढ्दै जान्छ नि त। सो युट्युब मात्र होइन, सबै जबमा रिस्क हुन्छ क्या। अब जस्तै अब रङ लाउने नै किन नहोस्, त्यहाँनिर नै हामी अझै बवाल बवाल रङ लाउँदै गयो भने अपग्रेड त हुने हो नि त। सो यो नि एउटा जब हो, कुनै जब पनि कसैको फिक्स हुँदैन नि त। कि सरकारी जागिर, त्यो पनि सरकारी जागिर नै अल्छी गऱ्यो भने ऊ नै आउट हुन्छ क्या। सो जे चिजमा पनि अल्छी गर्नु भएन, मेहनत गर्नु पऱ्यो होइन। युट्युब होस् कि जे होस्, सपोर्ट गर्दा राम्रो हुन्छ, किनभने सबै चिज एउटा जबै हो क्या, युट्युब पनि जब हो।
एज अ नयाँ भाइ बहिनीहरूलाई चाहिँ कन्टेन्ट क्रिएटर बनेर आऊ भनेर सजेस्ट गर्छौ, अनि फ्यामिलीलाई चाहिँ सपोर्ट चाहिँ राम्ररी गर्नु पऱ्यो,
पढाइलाई चाहिँ फर्स्ट राख्ने, अनि कन्टेन्ट क्रिएसन भन्नाले त्यो धेरै टाइम होइन क्या। कन्टेन्ट क्रिएसन भनेको अनसेट तपाईँको कम लाग्छ क्या त, 1 घन्टामा सकिन्छ भने चाहिँ तपाईँको कन्टेन्ट क्रिएट गर्न हप्तौँ लाग्छ, किनभने यो दिमागको गेम हो नि त। लिपसिङ गर्न चाहिँ झ्यामझुम गरिदियो सजिलो छ, बट हामीलाई 15 मिनट 20 मिनटको भिडियो बनाउनुपर्छ, अनि हामीलाई सोच्नुपर्छ कसरी इन्टरटेन गरौँ। जस्तै तपाईँले नि यहाँ सोचेर राख्नु भएको छ नि त, विङ्स यो विङ्स यहाँ राख्छु, यो बेला पिरो हुन्छ, यसलाई हल्का गुलियो बनाउँछु, फेरि पिरो हालिदिन्छु अनि यसको रियाक्सन आउँछ भनेर त्यसरी सोचेर हाल्नुभएको छ नि त। सो सबै चिज हामीलाई कन्टेन्ट क्रिएट गर्न चाहिँ गाह्रो हो क्या। हप्तामा धेरै हाल्नु पर्दैन क्या भिडियो, दुईवटा भिडियो 4-4 घन्टा टाइम निकाले नि इनफ पुग्छ क्या कन्टेन्ट क्रिएसनलाई। सो त्यो चाहिँ म चाहिँ सजेस्ट गर्छु पढ्नु चाहिँ पर्छ।
पढाइ चाहिँ छोड्नु भएन। Let's go with the अब हाम्रो हट फेज। यसपछि चाहिँ हाम्रो गेस्टहरूलाई चाहिँ हट हुने गर्दो रहेछ, पिरो हुने गर्दो रहेछ है त। अब तिमीलाई चाहिँ कस्तो हुन्छ, because you're taking it like a pro, अहिलेसम्म पिरो भएको छैन, टु बी चाहिँ राम्रो पिरो खाँदो रहेछ। So let's move on to the sixth wing है त।
स्याल
होइन, त्यहाँ अब दिदीको भनाइ त मान्नै पऱ्यो नि।
हुन्छ नि।
अब सिक्समा चाहिँ let's get अलिक पर्सनल है त।
पर्सनल चाहिँ नजाउँ न त यार।
हो र, ठिक छ, हामी मिलाएर भन्छौँ, तिमी मिलाएर भन कि नभन, it's your choice है त।
हुन्छ,
Throughout your journey since 2029,
अब चाहिँ पिरो फिल हुन थाल्यो दिदी।
मैले पनि पिरो भएर 29 भन्दैछु, 19। Throughout your journey since 2019 we have seen many beautiful characters in your video
हजुर,
होइन? हामीले रिसर्च गरे आउनु मिल्छ मिल्छ, प्लिज।
पानी खाने मिल्छ है अब चाहिँ ठिकै ठिकै।
पिरो भयो हामीले रिसर्च गरे अनुसार टुबीलाई चाहिँ क्यासनोभा पनि भन्दो रहेछ।
के हो त्यो भने?
केटीहरू माझमा चाहिँ तिम्रो चर्चा परिचर्चा राम्रै छ भन्नु खोजेको।
होइन नि।
We have seen too many beautiful ladies come and go in your videos, prank होस्, जेसुकै हो।
पिरो हुन थाल्यो।
क्वेसनले नि पिरो भयो होला है।
हजुर।
सो the question is, सबैजना गुड टर्ममै छुट्या हुन् कि के छन्? पुरानो अब तिम्रो त्यो आइडियामा मात्रै छिराएको हो कि अल the beautiful ladies चार पाँचजना त मैले पनि चिन्छु।
चार पाँचजना थिएन, यस्तो हुँदा गुड टर्ममा छुट्टिएको कि त्यो भन्दा पनि के हुन्छ भने
सो it was like तिम्रो जति पनि स्किट्सहरू हुन्थ्यो, सबै कुरा स्टेज नै देखिन्थ्यो, अलमोस्ट लाइक सबै प्र्याक्टिस नै हुन्थ्यो, हिन्दीमा हुन्थ्यो कि के हुन्थ्यो नि त।
हजुर।
त्यो चाहिँ अब पुरा मलाई त हेर्दाखेरि सिरियल हो कि जस्तो पनि लाग्थ्यो कहिलेकाहीँ। लाइक एक्टिङहरू सबै कुरा गुड थियो। ग्ल्यामर अभियसली चाहिन्छ भिडियोमा।
हजुर।
होइन, सो त्यो एउटा कन्टेन्ट क्रिएटर हिसाबले चाहिँ तिमीले कन्टेन्टमा चाहिँ के दिन खोजेको थियौ, के भन्न खोजेको थियौ, त्यो अलिकति एक्सप्लेन गर न।
के छ, हामीले कन्टेन्ट त इन्टरटेन मात्र बनाउँछौँ, किनभने म्याक्सिमम् त अब त्यो बेला गेमिङमा भने चाहिँ स्क्रिप्ट चल्थ्यो। सो हामीले भिडियो जस्तै मुभी पनि त स्क्रिप्ट हुन्छ नि त। सो हामीले भिडियोलाई नि एकदमै अब इन्टरटेन बनाउनु पर्छ नि त। भिडियो त जे पनि बनाएर मिल्दैन, एभ्री टाइम गेम मात्र खेल्ने हुँदैन। इन्टरटेन चाहिँ कसरी बनाउने भन्दाखेरि
त्यो चाहिँ फुल एक्टिङ मात्रै थियो, तिम्रो केही अनगोइङ केही थिएन? Because कति त तिम्रो गर्लफ्रेन्ड बनाए जस्तो पनि थियो।
होइन, फुल एक्टिङ त हुँदैन दाइ, किनभने जस्तै गेम प्ले त कसरी एक्टिङ गर्नु छ, गेम प्लेहरू गर्न मिल्दैन।
होइन होइन, I'm talking about all the skits where तिमीले बाटोमा कसैलाई पानी खनाइरहेछौ, कसैलाई के गरिरहेछौ, कोही रिसाइरहेछ।
त्यो फुल्ली ऊ त्यो स्क्रिप्ट हुँदैन दाइ। त्यो स्क्रिप्ट भयो भने चाहिँ के हुन्छ भने चाहिँ त्यो रियलपन देखिँदैन क्या। जस्तै मैले तपाईँलाई भन्थेँ मेहनत देखिँदैन भनेर, हामीले अगाडि नै चाहिँ के सोच्छौँ भने यस्तो यस्तो चाहिँ हुनसक्छ, एलर्ट चाहिँ हो, किनभने अब हामीले यस्तो यस्तो एक दुईवटा चाहिँ हामी भनिदिन्छौँ, किनभने भोलि गएर उसलाई अब के हुन्छ भने मलाई त भिडियोमा नराम्रो देखाइदियो, मेरो इज्जत अब हुन्छ नि, तैँले गरेर हल्का कस्तो नराम्रो देख्यो, त्यस्तो हामी भन्न सुन्न मिल्दैन नि त। प्लस हामीले एउटा लेडिजलाई चाहिँ जहिले पनि रेस्पेक्ट गर्नुपर्छ नि त।
अनि त्यो त मैले बुझेँ, that is all fine, scripted and everything.
हजुर।
तर तिम्रो पर्सनल लाइफमा जुन चाहिँ क्यारेक्टर्सहरू थियो तिम्रो भिडियोजहरूमा, were there a part of your life or just एउटा नर्मल तिमीले स्यालेरी दिएर राखेको थियौ कि के?
हजुर। स्यालेरी दिएर हो दाइ, स्यालेरी दिएर हुन्छ।
स्यालेरी दिएर राखेको हो।
उनीहरूको स्यालेरी प्लस के हुन्छ भने आज आएर उनीहरूले आफूले आफ्नो युट्युब च्यानल खोलिरहेछ क्या, जुन मेरो स्यालेरी भन्दा नि इन्टु 10 टाइम्स बढी कमाइरहेछ नि त।
अलराइट। त्यो बिचमा तिम्रो गर्लफ्रेन्ड कोही बनेन?
गर्लफ्रेन्ड त यस्तो हुन्छ, गर्लफ्रेन्ड बन्यो भने चाहिँ के हुन्छ भने तपाईँको भिडियो कन्टेन्ट क्रिएसनमा डिस्टर्ब हुन्छ क्या।
Because हामीले त ट्रायङ्गल लाइन पनि देखाएको थियो त्यहाँ एकचोटि मेरो रिसर्चमा चाहिँ।
हजुर, त्यो गर्लफ्रेन्ड भयो भने चाहिँ के हुन्छ भने, होइन सबैजना स्यालेरीमै हो दाइ, किन झुटो बोल्नु। गर्लफ्रेन्ड भयो भने चाहिँ के हुन्छ भने फ्रिडम पाउँदैन क्या। जस्तै तपाईँले यहाँ गर्लफ्रेन्ड राखेको छ, भोलि तपाईँले अगाडि गेस्ट आयो भने तपाईँ त अब कन्टेन्टमा त हल्का मजाक गर्नुपर्ने हुन्छ, जिस्किँदा फेरि के हुन्छ उसलाई हर्ट हुनसक्छ क्या। सो जो मेरो भिडियोमा आउँछ उनीहरूले स्यालेरी पाउँथ्यो अनि एडहरूबाट कमिसन पाउँथ्यो।
Right.
मैले भित्र टु मच पर्सनल गयो भने चाहिँ ह्याम्पर हुन्छ कि भिडियोमा। सो हामीले कहिले पनि गरेन, मेरो छुट्टै पर्सनल लाइफ छुट्टै नै हुन्थ्यो जहिले पनि।
A okay, so nothing to do with your personal life.
नै पर्सनल लाइफ भने त पर्सनलै हुन्छ नि त। मैले पर्सनल लाइफ किन चाहिँ रेस्पेक्ट गर्छु भने मलाई भ्लगिङ गर्न मन छ, बट भ्लगिङले चाहिँ हल्का पर्सनल लाइफ रुइन हुन्छ कि जस्तो लाग्छ। सो मलाई चाहिँ त्यो मेरो छुट्टै छ।
ओके, त्यसपछि हामी यो क्वेसनमा पर्सनल जान खोजेको थियौँ, टुबी चाहिँ घुमाएर घुमाएर पर्सनल गएन। सो म डाइरेक्ट सोध्छु, तिम्रो गर्लफ्रेन्ड छ कि छैन?
छ।
छ, अहिले छ?
छ।
रिभिल गरेको छैन?
मैले भने नि पर्सनल लाइफ
एकदम पर्सनल। ठिक छ भने चाहिँ टुबीको गेम के, टुबी गेमरको चाहिँ गर्लफ्रेन्ड छ, मलाई थाहा थिएन।
छ दाइ।
ल ठिक छ। पिरो कतिको छ? तिमी त यो टेकिङ it दामी यार, तर अहिलेसम्म त एक्टिङ गर्न सुरु गर्दिनँ। ठिक छ, कसैलाई पिरो हुन्छ, कसैलाई हुँदैन, होइन? अब यही स्टेजमा
यो यस्तो छ मेरो जिब्रोमा मात्र लास्ट पिरो छ दिदी,
डाइरेक्टरसँग डरायो।
मलाई धेरै पिरो छ,
Let's move on to the hottest wing we have है त।
होइन लास्ट पिरो छ
हो, तर पसिना त दामी आइसक्यो। उसले चाहिँ एकदमै पुरा सही बसिरहेछ क्या, म त्यही देखिरहेको छु यार, होइन?
सहाय छैन दाइ।
ल यसमा चाहिँ कतिको सहन्छ हेरौँ होइन। This is the bomb. तिमीले यो ओरिजिनल सो हेरेको छैन होला, have you watch Hot Ones भनेर? This show is inspired by Hot Ones होइन? त्यो सोबाट चाहिँ यो सस आएको हो, which is in के अरे, which is taken to be the hottest one उनीहरूको ब्याचमा।
त्यसो नभन्नु। हजुर
We have the sauce. पुरानो पुरानो एपिसोडहरूमा मान्छे तडपेर मरेको छन्। अब तिमीलाई चाहिँ कस्तो हुन्छ, let's see.
सर्यो दाइ,
ठिक छ,
लास्ट पिरो छ है।
एक्टिङ गरेर त होइन नि, पिरो छैन।
छैन हौ दाइ,
टु गेमरले चाहिँ हाम्रो 10वटा विङको धज्जिया उडाइदिन्छ जस्तो लागिरहेछ मलाई।
होइन, लास्ट पिरो भयो।
दिदीलाई हेर्दै गर तिमी।
मलाई त बताइसक्यो। दुध खानु मिल्छ?
खाऊ खाऊ।
ठिक छ।
यो त मलाई गाह्रो भयो लास्टै।
ए भन
तिमीलाई एक्टिङ गरेर हो कि साँच्चै पिरो भएको छैन तिमीलाई?
दाइ, पिरो भयो भने त देखिहाल्छ नि होइन, ज्यानमा हल्का हल्का मात्र भइरहेछ कि, हो कि हो कि हो कि फिल आइरहेछ है। अहिले चाहिँ हल्का।
अझै टाइम दिन्छु तिमीलाई, अझै पिरो गर।
यो चाहिँ झट्ट पिरो हुँदैन रहेछ, पिस्ता पिरो हुँदै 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 जाँदो रहेछ।
मलाई चाहिँ डेन्जर पिरो भयो।
अहिले चाहिँ यो चाहिँ अलिकति फिल आयो।
आउँदैछ।
अँ, यो चाहिँ ठिक छ। अब चाहिँ तुर्र भइरहेछ।
Since we are in the topic of criticism, you might have been trolled for your body, होइन?
हजुर।
Body shaming is not a new phenomenon today. अब गरिरहेको छ मान्छेले, तिमीलाई त धेरै नै भनिरहेछ।
हजुर।
तिमीले यो राम्रै डिल गरिरहेको छौ, नेगेटिभ कमेन्ट्सहरू सबै लिइरहेको छौ अन your face. एउटा रिसेन्ट एपिसोडमा पनि कुरा निकालेछ जहाँ चाहिँ तिमीलाई चाहिँ ओपनली पपुलर मान्छेहरूले नै बडी सेम गरेछ।
हजुर।
They have call you names. त्यो बारेमा चाहिँ what do wanna say?
जे होस् चिन्नु हुँदो रहेछ, खुसी लाग्यो होइन। अब त्यो बेला मेरो कन्टेन्टलाई वाउ भन्नुभएको थियो, तर त्यहाँनिर चाहिँ अब हात मिलाउने कन्टेन्ट पनि नराम्रो हो त भनेर बुझाइमा नि फरक पर्छ। अब दाइलाई चाहिँ म रेस्पेक्ट गर्छु होइन, क्रिटिसाइज गर्न पाउँछ, जसले पनि पाउँछ नि त, बट बडीमै क्रिटिसाइज चाहिँ गर्नु हुँदैन क्या। कोही मान्छे सानो हुन्छ होइन, अनि कन्टेन्टमा क्रिटिसाइज गर न, कोही मान्छे सानो हुन्छ, कोही मान्छे मोटो हुन्छ, के रिजनले मोटो भएको हुन्छ होइन, त्यो चिजहरू चाहिँ जहिले पनि अब चाहिँ फिल आयो दाइ, बुझ्नुपर्छ क्या। कोही मान्छे कस्तो कस्तो हुन्छ नि त, बडीलाई चाहिँ कसलाई म चाहिँ क्रिटिसाइज नगरिदिएको भए हुन्थ्यो भन्ने कुरा हो होइन। भोलि गएर आफ्नै छोरा चाहिँ लङ्गडा भइदियो भने र खुट्टा छैन भने भोलि गएर हामीले उसलाई जिस्काइदियो भने उसलाई कस्तो फिल हुन्छ त? मानौ मेरो र मम्मीलाई त एकदम मन दुख्यो नि त छोरालाई हेर्दाखेरि। सो मेरो अब उसकै आमालाई नि मैले नराम्रो तरिकाले भने भए त उसलाई नि त कति रिस उठ्थ्यो होला, ऊ त अब फाइटर म त कुट्न आउँछु भन्ने हुन्थ्यो नि त। एउटा म त रेस्पेक्ट, लास्ट रेस्पेक्ट गर्छु दाइलाई, किनभने अर्को हाम्रो रविन्द्र दान दाइलाई लास्ट सपोर्ट गर्नुभएको छ, त्यो चिजले हामी इज्जत गर्छौँ क्या। बट त्यस्तो ठुलो लेभलको मान्छेले चाहिँ अब आइसकेपछि चाहिँ हल्का सोचेर बोल्नुपर्छ। ठिक छ, मलाई अब कन्टेन्टमा क्रिटिसाइज गऱ्यो, मलाई नराम्रो लागेन, बट कन्टेन्टमा पनि हामीले मेडिकल राखेको थियौँ, कोचहरू राखेको थियौँ, यदि इनकेस भनेर मलाई लाइटली नै खेलिरहेको थिएँ। इभन तपाईँको जुन हामीले मुएथाई खेलेको थियो त्यहाँ एभ्री वान are equal भन्थ्यो, हामीले सबै रिसर्च गरेर मुएथाईलाई प्रमोट गरेको थियौँ होइन। अनि त्यहाँनिर चाहिँ आएर अब ए केटीलाई हान्यो, यतिलाई हान्यो, हामीले सबै सोचेर सोधेर गरेको हो नि त। आइज खेल्ने केटी भनेर खेले होइन, किनभने उसकै अब हामीले जुन सबै पर्मिसनमा प्लस उसको जुन हाम्रो लेडिज हुनुहुन्थ्यो उहाँको रजिना हो क्या उहाँको नाम चाहिँ, अनि उसकै च्यानल प्रमोसन पनि गरेको थियो।
कन्सेन्टमै गरे कुरा हो।
उसको त्यो भिडियोमा चाहिँ 7 लाख भ्युज आएको छ, जब कि 1000 2000 आउँथ्यो क्या। प्लस मुएथाईमा नि नयाँ नयाँ मान्छेहरू आएको छ। सो क्रिटिसाइज गर्नु बट बडीहरूमा नगर्नु, किनभने हाम्रो प्यारेन्ट्सहरूले भिडियो हेर्छ होइन दाइ। अब त्यो गर्दाखेरि चाहिँ अब मेरो मम्मीलाई नराम्रो लागेको छ नि त, सो त्यस्तो चाहिँ नगरिदिनु भन्छु, नत्र ओभरअल मान्छे जुन तरिकाले
It is totally a bad thing, like public प्लेटफर्ममा गएर you call out names, you keep your opinion to yourself भन्छु म चाहिँ, no matter whoever you are, फाइटर होस्, सिङ्गर होस्, कमेडियन होस्, जोसुकै होस्,
हजुर त्यही अब त्यही राम्रो काम गर्नुभएको छ, फाइटरलाई हेल्प गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ होइन। मैले पनि अब सक्दो भन्यो भने त मैले पनि साथ दिने मान्छे हो नि त। बट हामी
सबैले साथ दिए हो। तर मलाई पनि यो त्यो स्पेसिफिक हेर्दाखेरि चाहिँ एकदम नराम्रो लागेको थियो
हजुर त्यसरी नै, अनि मोटो छ सोटो छ त्यसरी चाहिँ नभनिदिएको भए हुने हो होइन।
होइन। The way the dialogue was said, the name he call out, that was not acceptable भनौँ न।
हजुर अनि त्यही आयो भने कुट्छु भन्नुभएको थियो नि त। म चाहिँ के भन्छु भने मलाई कुट्नै मन छ भने आउनु, कुट्नु नै भन्छु क्या, किनभने म भेट्यो भने त यसलाई एक सर्ट कुट्छु टाइपको कुरा गर्नुभएको थियो नि त।
ए हो र?
सो दाइ हो, रेस्पेक्ट गर्छु, बट कुट्ने नै गर्ने हुन्छ भने चाहिँ मलाई कुट्न आउनु छ भने म दाइ लोकेसनै दिन्छु होइन, आउनुहोस् कुट्नुहोस्, कुटेर खुसी मिल्छ भने। बट फाइट जस्तो हुँदैन रियलमा होइन, त्यही भएर इज्जतमा रेस्पेक्टमा सबैजना हामी एउटा कम्युनिटीमा मिलेर बस्नुपर्छ।
Very true, very true bro,
अनि अर्को दुईजना दाइ जुन कमेडियनहरू हुन्थ्यो उहाँले चाहिँ रेस्पेक्ट गर्नुपर्ने थियो। छाडा बोल्दै मोटे भनेको छ नि त, एउटा कन्टेन्ट क्रिएटर भएपछि के बोल्ने, यस्तो ठुलो ठुलो च्यानलमा कमेडी गर्दै हुनुहुन्छ भनेपछि चाहिँ आफूलाई थाहा हुनुपर्छ। म बच्चाले बुढोलाई सम्झाएको राम्रो देख्दैन क्या, म त्यो चाहिँ भन्न चाहन्छु कि तपाईँहरूलाई म एकदम इज्जत दिन्छु होइन, बट छाडा बोलेर बडी सेमहरू नगरिदिनु भन्छु त्यति हो।
true, very true bro. The Bomb चाहिँ I think defeat गरेको छ यार टुबिएले।
के पाउँछ प्राइज? किन अरूको कस्तो रियाक्सन
अरू चाहिँ एकदम तडपेर आँखा नै खोल्न नसकेर सुवा सुवा गरेर मलाई मुख पनि छाड्नु भएको छ उहाँहरूले पिरो खुवाएर।
हो?
तिमीले चाहिँ बबाल, जस टुबीले चाहिँ वाइल्ड पिरो खाँदो रहेछ, मैले थाहा पाएँ।
हजुर,
Okay, let's go to the eighth wing.
अहिले चाहिँ पिरो फिल भइरहेछ।
फिल भइरहेछ? ल, डर त लाग्छ छैन?
अनि ओठ चाहिँ पोलिरहेछ, अरू केही पोलेको छैन पनि।
अँ, हामी दुःख दिँदैनौँ, पेट सेट केही पनि हुँदैन, त्यो यहीँ मात्र हो फिल हुने चाहिँ, जिब्रो यता।
टोइलेटमा चाहिँ हो क्या दाइ टेन्सन, त्यो छालामा क्या साबुन हालेर।
त्यो भोलि भएर हामीलाई फोन गरेर
हो, त्यो जति पानी हाल्यो नि उठ्नै मन लाग्दैन क्या। हो हो त
त्यो फिलिङबाट म दुई तिनचोटि गइसकेको छु।
हो, अब उठ सकिसक्यो, निस्किने पार्ट निस्किसक्यो, त्यो छालाले हुन्छ नि भित्र छिर्नै मान्दैन, जति साबुन हाल्यो।
अँ, साबुन हाल्नु हुँदैन त्यस्तो ठाउँमा,
चिनी हालेर त कहाँ त
पानीमा आइस, चिसो पानी, चिसो पानी
जिब्रो भए पो टेस्ट गर्छ दाइ। दा टोइलेटमा फ्लस गर्ने बेला नि हाम्रो चिसो आउने त्यस्तो मोडर्न टोइलेट त होइन नि त।
होइन, आइस पानी हाल नि त, आइस लगेर त्यस्तै पोलिरहेको छ भने। तर तिमीलाई थाहा छैन भनेको, रिसर्च गरेर त तिम्रो जेनिटल एरियाहरूमा चाहिँ साबुनहरू युज गर्नु हुँदैन भनेर,
उठेर गएर आइस दाइ, साबुनले त हल्का ओहो कम भयो भन्ने फिल हुन्छ क्या। म त पुरै फिजै फिज बनाइदिन्छु अनि म
इन्फेक्सन हुनसक्छ क्या। बाटामा फिज बनाएर बसिदिने।
होइन त्यही बेला सबैलाई त्यही बेला हार्डेस्ट डिसिजन चाहिँ उठ्नुलाई हुन्छ क्या, फेरि आउला कि भनेर। अब चाहिँ लास्टमा आएपछि चाहिँ त्यो हुन्छ नि इन्डिङमा।
Let's go to the eighth thing. Pick up. उठाऊ, कसो गरौँ?
यस्तो गरौँ न ल, फाइनल गरौँ न, कुन हो पिरो सस
कुन हो सबसे यो के गर्ने?
यो दिनु ल दाइ, दुइटैमा हाल्ने नि ल, आउनु न त्यो दिनु दाइ तपाईँको।
ए हो, ल मलाई फसाइरहेछ यार ब्रोले।
यो के हो तपाईँको च्यानल स्पाइसी डप होइन? ल ल फिल आयो नि त दाइ, ल आउनु दाइ, स्पाइसी डप गरौँ, ल आउनुहोस्।
Let's spice it up. ल
कुन हो तपाईँको?
यही हो। थोरै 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 भाइ के गरेको?
कस्तो स्पाइसी डप होइन नि त? ल म नै हाल्छु मेरोमा।
ए ए
ल ल गरौँ ल, ले ल सिजर paper rock खेल्ने, 30 सेकेन्ड चाहिँ चुप्प लगाएर बस्नु पऱ्यो ल, जसले मुख खोल्यो त्यो हार्यो।
ल we ल
ल तपाईँको पालो ल, सिजर पेपर रक होइन, जसले जित्यो त्यसले फर्स्ट नहाने, लुजरले खाने ल।
ल
Scissor paper rock, scissor paper rock, scissor paper rock, ल सिजर पेपर रक।
Oh shit. अब मैले खानु पर्यो।
30 सेकेन्डसम्म मुख खोल्यो भने हार्यो है। ल डन।
यो सो
अब कहाँ त्यसो गरेको ल हो?
त अर्कै मोडमा गइरहेछ त बे।
अँ भएन दाइ, त्यो भएन है, भएन।
ल ल म यस्तो निकाल्छु नि त, भएन?
ल ल दाइ डन। 30 सेकेन्डसम्म मुख खोल्न पाइएन है।
मेरो सोमा मेरो ब्यान्ड बज्ला जस्तो यार गाइस।
ओहो केएफसी, सबैले खाऊँ केएफसी। ओहो मिठो छ मिठो।
Timer timer.
एक टाइमरै चाहिँदैन, मेरो मुख छ। 2 3 4 5 6 7 8 9 10 11 12, मुख किन खोल्नु? 13 14 15 16 17 18 18.5 20 21 21 23 24 सरी 25 26 27 28 कहाँ 29 30। ल दारी
अब तिम्रो पालो।
उ त्यो दाइ, उ त्यो पानी त्यो दिनु त ल एकछिन ल, मेरो सिगार आउँछ भनेर डर लाग्यो क्या, कहाँ पुस्यो भने त रियाक्सनै आउँदैन नि।
के दिनु? सिँगाने त चुहाउनु मिलेन नि त। ल स्पाइस it up.
स्पाइसी ढप नुनिलो हुन्छ नि।
ल let's go.
म नि यो सबै भुइँको पिरो खान्छु नि होइन?
ए ल यार,
तपाईँले त्यही त गरेन नि, तपाईँले यही त होइन।
अब त्यो पछाडिबाट पनि स्क्रेप गर ल। अब तिम्रो पालो 30 सेकेन्ड होइन त? ल 30 सेकेन्ड। ल ल ल डिस्काउन्ट दिनु लाग्थेँ तर दिन्न।
होइन ठिक छ, म नराम्रो मान्दिनँ। ल
त्यो सँगसँगै म एथ क्वेसन पनि गर्छु है त। खाउ न खाउ न तिमी पहिला।
हुन्छ हुन्छ,
ओ my God,
तपाईँले पनि पुरै खानुभएको थियो नि त, म पनि मायाले खान्छु।
काउन्टाउन स्टार्ट गरौँ।
ल अब
मुख बन्द गर्नु पऱ्यो नि। 1 2 3 4 5 6 7 9 10 11 12 13 14 15 16 17 18। के थियो अरे? मुख खोल्न पाउने टाइपको थिएन। 21 22 23 23 24 25 26। तिम्रो मुख रातो हुँदैछ यार। 26 27 28 29 30।
2B is a पिरो प्रो। पिरो पानी दामी चल्यो त ब्रो मुख त। कान बज्नु थाल्यो।
खाइदिउँ यार,
टाइम दिएको मैले सिधै पछाडि सबै झ्याप्पा हाने जस्तो हुन्छ अरे हो।
कन्चडी तात्यो भन्छ नि।
हो, okay, so let's continue on the same topic होइन, but in a positive way है त, मोटिभेटिङ वेमा भनौँ न। Back in 2023 you took a challenge, you lost weight होइन त? त्यो फोटो वाज एपिक, किनभने सन्देश तामाङ अर्कै देख्दो रहेछ फिट हुँदाखेरि, फिट ह्यान्डसम हङ्क म्यान दामी थियो नि त्यति बेला इन्फिनिटीको लुगामा विथ the bicep tricep exactly Praveen.
कस्तो Praveen दाइले दिनुहुन्छ, चिन्नुहुन्छ नि प्रवीण दाइ। दुध दिनु दाइ, अघिदेखि भनिरहेको छु यार,
So take us through that journey. तिमीले कति टाइममा त्यस्तो घटायो अनि how difficult it was, कस्तो च्यालेन्जेसहरू गर्नु पर्यो?
म त चरा जस्तो फिल भइरहेको छु दाइ। दाइ दुध दिनु हो।
ओ माइक भिज्यो माइक।
नयाँ किन मलाई दाइ। ओ दिदी एसी अन गर्नु न यार, यो कसम यो एसी पनि अफ गरिदिएपछि हो क्या यो बेहोरा आएको मेरो। हो
ए विङ जाला विङ जाला।
गाह्रो भयो क्या दाइ, दुध दिनु दिदी। हे दिन्न दिदी। ओ त्यस्तो नगर्नु यार,
एसी बाल्दिनु, एसी बाल्दिनु।
दुध दिनु हो, दुध दुध किन भएन क्या यसले,
आउँदैछ क्या पसलमा लिन गएको छ। च्यालेन्ज गर्ने भन्यो, मैले नाइ भनिनँ के गर्ने।
तर पनि हाँसिरहेको छु नि पिरो भएर।
क्वेसन सोधौँ फेरि।
केएफसी दिनु त भोक लाग्यो मलाई त। दिदी केएफसी दिनु दाइ, केएफसी दिनु त त्यो बट्टै।
सो 2023मा सन्देश तामाङ एकेए 2B गेमरको fat to fit journey.
ल कस्तो बेला क्वेसन सोधेँ यार, खाना नै दिनु।
पिरोले तिमीलाई भोकै लगाइदियो, अघिसम्म त टन्न भएको थियो भन्दै थियो त।
दाइ दाइ
So
सबै एकैचोटि निस्क्यो क्या हो त, यहाँ पुग्यो क्या मेरो पिरो। ल गरौँ गरौँ।
continuing with the same topic तर मोटिभेटिङ वेमा, 2023मा तिमीले बडी ट्रान्सफर्मेसन भिडियो बनाएको थियौ, जर्नी तिम्रो बवाल थियो, वेयर we स तिम्रो एकदमै फिट भर्जन पनि। त्यो जर्नी कस्तो थियो, त्यति बेला कति गाह्रो भयो, तिमीलाई कति टाइम लाग्यो त्यस्तो हुन, अनि त्यसपछिको रिल्याप्स पनि के कस्तो थियो?
मलाई घट्न त गाह्रो भएन, किनभने मैले पहिला नै घटेको हो, फेरि त्यो सेकेन्ड टाइम थियो घटेको। सो मेरो कोच थियो सुभाष लिम्बू, एकदम डिसिप्लिन थियो। अनि वेट ट्रान्सफर्मेसन चाहिँ अब सजिलै थियो, किनभने मैले चाहिँ जहिले पनि एउटा मेरो माइन्डसेटलाई चाहिँ कसरी गर्नेमा एचिभमेन्ट बनाएको छु क्या। सो मैले आफ्नो एउटा मेन्टालिटी क्रिएट गर्छु, इभन थाक्यो भने पनि अब कसरी चाहिँ मलाई मोटिभेट हुन्छ भनेर। सो 8 मन्थमा म बबाले घटेको हो। अनि त्यसपछि के भयो भने फेरि भट्टै मोटाएँ जिम छोडेपछि। अनि मेरो प्लान चाहिँ के थियो भने म अराउन्ड 90-100मा बस्छु भन्ने थियो, बट स्याडली त्यो भइदिएन क्या, किनभने हामी काममा यति फोकस भयो कि कतिखेर मोटाएको थाहा नै भएन क्या। अनि यसरी मोटाइयो कि अहिले अब मान्छेहरू बिल्ला हान्छ भिडियोमा।
अब तिम्रो फेरि प्लान्सहरू छ कि?
अहिले अब फेरि घटिरहेको छु, तपाईँले नै हो बिगारिदिएको, किनभने म अघिसम्म डाइटमै थिएँ, तपाईँले
ट्रिगर भयो?
बोल्नै थाकेँ मलाई अब त, तपाईँले नै गरेर अब यहाँ बिग्रियो। तर अब फेरि घट्दैछु म, किनभने अब चाहिँ पहिला चाहिँ घट्ने मोटिभेसन गलत मोटिभेसन भएछ क्या, अरूको लागि घट्ने, जस्तै अब म अरूको लागि फिट हुन्छु भने थियो, योपालि चाहिँ म आफ्नो लागि घट्छु भनेर, न कि ट्रोल हान्ने भने ट्रोल हान्नेहरूको त कामै ट्रोल हान्ने हो, भ्युज आएन ट्रोल हानौँ, के गरेन कन्ट्रोभर्सी क्रिएट गरौँ, त्यो सब अब म्याक्सिममहरू नेगेटिभबाट नै फेमस हुनु खोज्छ, उनीहरूलाई चाहिँ भ्युजको मात्र मतलब हुन्छ नि त। अनि त्यस्तै हो, मलाई चाहिँ अब मेरो आफ्नो लागि चाहिँ घटाउँ भन्छ।
अब केही प्लान तिमीले के त्यस्तो गरेको छौ कि आफ्नो गोल सेट गरेको छौ? वर्कआउटहरू गरिरहेछौ?
सुरु गरिसक्यो अनि स्टिल 4 केजी घटिसक्यो।
वर्कआउट गरिरहेछौ?
सो जुन पुरानो डाइट थियो त्यसमै स्टिक गरिरहेको छु, जस्तै अब बिहान अन्डा चना खाने, अनि दिउँसो अब 300 ग्राम मासु, राति 500 ग्राम आलु, त्यसरी हजुर वर्कआउट गरिरहेछ।
वर्कआउट पनि गरिरहेछौ? That's nice, that's nice.
Hope we see 2B एकदमै फिट फेजमा फेरि। म पनि एकदम फ्याट फेजमा आइरहेको छु अहिले। म पनि
के मोटो हुनु, म तपाईँ मोटो हुनु, म सुमो हो नि।
होइन भन्नाले म यति पनि हुन्थिनँ, अब यो रिसेन्ट एक वर्षमा चाहिँ धेरै मोटाएको हो म पनि।
ब्रेकअप भएर होला होइन?
होइन, त्यति बेला दुब्ला थिएँ, त्यति बेला दुब्ला थिएँ, त्यति बेला अनहेल्दी दुब्ला थिएँ।
हो, मैले हेरिरहेको थिएँ टिकटकतिर। ए फेरि गर्लफ्रेन्ड छ कि नै तपाईँको चाहिँ सुनौँ न त।
अहिले 50-50 यार, मेरो थाहै छैन के हो के हो।
प्ले बोय,
अघि मैले जुन चाहिँ क्यासनोभावाला वर्ड खोजिरहेको थिएँ, प्ले बोय चाहिँ भन्नुपर्ने रहेछ।
मिस्टर फुडी दाई प्ले बोय हो है गाइस। तपाईँले त क्या सजिलो छैन, खाना खाना जाउँ भने नि के कसले नराम्रो सोध्छ त ल।
मलाई म जाँदै जाँदिनँ।
अनि ल ल केटीसँग बोल्नु भयो अरे हो, आउनुसँग एउटा टिकटक भिडियो बनाऊँ, एउटा रेस्टुरेन्टमा जाउँ खाना खाऊँ, हेर्नु फ्रीमा नि खाना पाउने, डेटिङ नि पैसा कट।
आजकल के मान्छे खाएर मात्रै फकाएर आउँछ जस्तो लाग्छ तिमीलाई? जसले पनि खुवाउँछ आज त, आजकल त खुवाउँछ क्या हो भने।
जसले चाहिँ खुवाउँदैन दाइ, खुवाउँदैन, कस्तो लोभी लोभी हुन्छ।
केटी भेट्न जान त कति गाह्रो छ यार, आउँदै आउँदैन।
खै म त भेट्दिनँ बस
देखिरहेको छु मैले भिडियोहरूमा पहिल्यैदेखि।
म जस्तोलाई कसले हेर्छ दाइ, म त जस्तै
त्यस्तो नभन तिमी फेरि यत्तिकै हावामा त्यो सिम्प्याथी गेन गर्ने कोसिस नगर त।
हो, म कसैले हेर्दैन
2B भनेको अहिले यहाँ बाहिर कति लाइन लागिरहेछ होला, हामीले अनाउन्स मात्रै गरेको छैनौँ होला।
दाइ कसम, त्यो गल्लीमा के लाइन लाग्छ।
हाम्रो स्टुडियो खोज्न गाह्रो छ क्या।
तर तपाईँले चाहिँ खाना खुवाएर केटी पटाउनु भएको छ कि नै?
छैन यार अहिलेसम्म।
हामी सोधौँ न होइन, तपाईँले कन्टेन्टबाट चाहिँ केटी पटाउनु भएको छैन अनेस्टली?
कन्टेन्ट भन्नाले
ए तपाईँ त 50-50 गर्ने मान्छे, ह्याङआउट चाहिँ गर्नुभएको छ कि नै?
कस्तो 50-50 भने?
अघि आफूले 50% छ 50% छैन भने होइन त।
ए होइन, मेरो चाहिँ मेरो रिलेसनसिपको सिचुएसन चाहिँ 50-50 भनेको मैले।
तपाईँ केटीहरूसँग ह्याङआउट चाहिँ गर्नुहुन्छ, गर्लफ्रेन्ड चाहिँ बनाउनु हो? त्यस्तै त हो नि, त्यो भने ह्याङआउट त भयो नि त नि।
मिलेन, म छैन, मेरो त नेपालमै छैन नि त ब्रो, अनि कसरी अब अनि अनलाइन छ, दिमाग खराब छ क्या।
चल्यो भने चल्यो रिलेसन, नत्र चलेन भने ला अनलाइन भिडियो कल। टेन्सन नै छ त यार।
अन्त साथ दुखाएको छ नि, त्यस्तो कुराहरू नखोल होइन।
कुन देशमा हो? गुरुङ हो? ए ठिक छ, के थाहा अब राई तपाईँले त
को गुरुङ फेरि? म त गुरुङबाट लास्टै टाढा हो। अनि के अरे नाइन्थ विङमा जाउँ अब, यो त मतिर आउनु थाल्यो यार। ल let's move on to the ninth wing. अब चाहिँ पिरो लेभल अलिक घटाउँदै जान्छ because तिमीलाई एकदम गाह्रो भयो नि त।
भयो यार दाइ, सक्दैन हौ खाना अब त।
छैन अब पिरो छैन।
यस्तो त मैले वेडनेसडे प्याकमा पनि खाँदैन थिएँ यार,
हामी कति राम्रो मान्छे छौँ, तिमीलाई बोलाएर खुवाएर टन्न गरेर दुध खुवाएर पठाइरहेको छौँ।
मिठो तरिकाले खाना पाए पो आनन्द आउँथ्यो त्यो।
त्यो हामी फेरि
स्वा स्वा ढ्याउ ढ्याउ गरी गरी खाना पाएको त्यो नि
त्यसको लागि त छँदैछ नि हामी।
के भन्नु, भाउचर दिने भन्नुभयो केएफसीको?
भाउचर, ए भाउचर भन्नै बिर्सेँ यार, म भाउचर मिलाइदिन्छु डेफिनेटली। हाम्रो गेस्टहरूलाई चाहिँ केएफसीको भाउचर हामी दिनेवाला छौँ छिट्टै।
म तपाईँको नाम लिएर खान्छु नि।
ल ल,
कति खानु, कतिसम्म खानु पाउँछ?
त्यो त मलाई थाहा छैन यार मेरो वेट कतिको छ केएफसीमा,
वेट के तपाईँको वेट अनुसार हुन्छ?
मेरो नामको वेट कति छ केएफसीमा भनेको क्या।
ए म त वेट अनुसार होइन, म त 100% डिस्काउन्ट पाउँछु।
ओके, यो सस कस्तो लाग्यो?
पिरो
त्यस्तो पिरो छैन। अबको चाहिँ हामीले एकदमै
यो त मिठो छ हौ, यो चाहिँ सस मिठो छ, त के अझ पिरो मात्रै भयो क्या। यो सेकेन्डवाला सस मिठो थियो क्या, त्यो हल्का अकबरे फिल दिएको थियो नि, हो त्यसले चाहिँ फिल दिएको थियो।
यिनीहरू चाहिँ लास्ट मिठो छ है हाम्रो नेपाली सस।
त्यो दुइटा चाहिँ मिठो छ, त्यो अर्को चाहिँ पिरो मात्र भयो क्या, मारिदिन्छु भनेर टाइपको।
ओके, सेकेन्ड लास्ट क्वेसन छ।
हजुर भन्नु न।
लाइफ वाजन्ट इजी, तिमी पनि आफू एकदम स्ट्रगल गरेर यो स्टेजमा पुग्यो हो। अहिले पैसा कमाउने मात्र होइन, you give back to the society होइन।
हजुर
कहिले क्यास गिभवे गरेर हुन्छौ, कहिले नेपाली ब्रान्ड्सलाई सपोर्ट गरेर हुन्छौ होइन, कन्टेन्टहरू बनाएर के कस्तो आफ्नो तर्फबाट हुन्छ गरेर हुन्छौ। तिमीले जुन चाहिँ गिभवे गरेको थियो त्यो त I think routine of Nepal भन्दामा पनि फिचर भएको थियो। त्यो कन्टेन्टहरू बिचमा तिमीले कति धेरै गरेको छौ नि त यस्तो कन्टेन्टहरू, एकदमै यादगार भएको मोमेन्ट जुन चाहिँ तिमीलाई नै एकदमै इमोसनली एकदमै हल्लाइदिएको थियो भनौँ न, कुनै यस्तो मोमेन्ट छ
हजुर। हेल्प गर्नेमा चाहिँ हाम्रो आन्टी हुनुहुन्छ, श्रीज एनिमल रेस्क्यु भन्ने होइन, यो चाहिँ टिकटकमा नै हाल्नु होला, श्रीज एनिमल रेस्क्यु।
कसैको स्टोरी सुनेर?
उहाँ एकदम स्विट आन्टी हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ धेरै कुकुर पाल्नु भएको छ क्या, 500वटा हो कि त्योभन्दा बढी कुकुर पाल्नु भएको छ। अनि उहाँले कहानी सुनाउनुहुन्थ्यो क्या, गोकर्णमा सानो सानो कुकुरको बच्चाहरूलाई आगो लगाएर मारिदिने, अनि रिसको झोकमा आयो भन्दैमा छुरा हानिदिने कुकुरलाई, अनि एउटालाई त जिउँदै जलायो भनेर आन्टीको त्यो जुन आँसु देख्दा चाहिँ हामीलाई नै आँसु आएको थियो, किनभने हामीले त्यो फिल गरिरहेको थियौँ नि त। एज अ डग लभर मेरो घरमै दुइटा कुकुर थियो होइन, सधैँ मान्छेले मात्रै दुःख पाउँदैन क्या, कुकुर बिरालोहरूले पनि पाउँछ नि त। अनि त्यो बेला हामीले यस्तै कन्टेन्टै भनेर हामीले 50,000 रुपिस चाहिँ डोनेट गर्न गएको थियौँ। उहाँहरूलाई चाहिँ पैसाको सर्टेज हुन्छ, किनभने कति सयवटा कुकुरहरू पाल्नुपर्छ नि त। सो म चाहिँ के भन्छु भने उहाँहरूलाई डोनेसन गर्नु होला होइन। त्यो बेला चाहिँ जुन माया थियो, उहाँको त हस्बेन्ड पनि अलिकति गाह्रो ठाउँमा थियो होइन, अनि आफूले कस्तो भ्यान पनि त्यस्तो हालतमा थिएन क्या, भ्यान जुन डोनेसन पाउनुभएको भन्नुभएको थियो।
त्यो भ्यान पनि कस्तो नराम्रो थियो, बट स्टिल त्यो जुन प्यासनेट थियो नि, गाईलाई पाल्ने, कुकुरलाई पाल्ने, बिरालोलाई, बाँदरलाई पाल्ने, त्यो चिज देखेर चाहिँ अनि अलिकति इमोसनल भएको थियो, टच भएको थियो। सो म चाहिँ सबैलाई के भन्छु, इभन तपाईँलाई नै भन्छु कि एकचोटि त्यस्तो ठाउँ भिजिट गरेपछि चाहिँ डोनेसन गर्नु होला, किनभने सबै एनिमलहरूलाई ल्याएर होइन, कति मेन चिज त रेबिज लाग्ने डर हुन्छ, त्यो रोगसँगै खेलिरहेको हो नि त एउटा त, किनभने स्ट्रे डगमा के रोग लागेको छ थाहा हुँदैन नि त। इभन हाम्रो सोमपाल दाइले डोनेसन गरिराख्नुहुन्छ, अनि म सोमपाल दाइबाट मोटिभेट भएको क्या, अनि त्यो चिज देखेर त एकदम मन छुएको थियो। सो म सबैलाई सजेस्ट गर्छु प्लिज अब डोनेसन चाहिँ त्यो ठाउँतिर चाहिँ गरिदिनु भन्छु।
Beautiful, beautiful. Not only एनिमलवाला related होइन, आफूलाई के फिल्ड हेर्दाखेरि चाहिँ एकदम दुःख लाग्छ र गर्न सकिन्छ, I think आफ्नो तर्फबाट गर्दा राम्रो।
हजुर, 20 रुपियाँ दिँदा पनि राम्रो हो क्या, एटलिस्ट 20 रुपियाँ दियो भने बिहान 4-5वटा कुकुरले खान पायो नि त।
होइन? Yeah, anything. Right.
So म चाहिँ सक्दो हेल्प गर्नु भन्छु, मलाई चाहिँ त्यो चिजले चाहिँ मन छुन्छ। अनि जनावरहरूलाई नि माया गरौँ, मान्छेहरूले मात्र दुःख पाउँदैन, जनावरहरूले हामीभन्दा नराम्रो दुःख पाउँछ कि। सो त्यो चिजले चाहिँ त्यो कन्टेन्टमा चाहिँ मलाई चाहिँ अब आन्टीको आँसु चाहिँ मैले मनमै छुयो भनौँ न ला भनेर। अनि त्यो बेला खुसी पनि आयो, एटलिस्ट मेरो चाहिँ मन सफा रहेछ भनेर। मलाई आफूलाई आफूलाई पापी लाग्थ्यो, म पापी छु भनेर कहिले काहीँ सोच्थेँ क्या, बट मैले केही राम्रो काम पनि गरिरहेको छु भनेर त्यो बेला फिल भएको मलाई चाहिँ।
Beautiful brother. ल, विथ that हाम्रो
राम्रो लाग्यो दिदी?
ब्याक टिम पनि एकदम प्रभावित हुनुभयो त्यो कुराले होइन?
हो र, राम्रो लाग्यो बोलेको?
प्र्याङ्क थियो त्यो त भन्दैला
होइन होइन, साँच्चै मनबाट बोलेको हो यो चाहिँ।
ल, with that said we move on to the last wing, ल लास्ट क्वेसन,
म त थकाइदिनु भयो यार खाँदा खाँदा। हुन्छ दाइ, एकदम न
let's go.
रमाइलो भइरहेछ मलाई चाहिँ, तपाईँलाई पो भएको छैन।
एकदम।
मलाई त तपाईँलाई नभए नि मलाई बालै छैन, मलाई दिदीलाई चाहिँ हो क्या, यसले भ्युज ल्याउँदैन भनेर टेन्सन हुने थियो।
ओ my God,
यसमा चाहिँ के पिरो छ, ओ my God भन्नुभएको नि दाइ।
मेरो रङ विङ पऱ्यो जस्तो छ यार,
होइन होइन, हाम्रो राइट विङ हो, मलाई कम पिरो भएको, अलिक सर्केको पिरो भइरहेछ है दाइ।
यो यस्तो पिरो नै हान्नुपर्ने यार।
ल यो चाहिँ फुल खाने है फेरि। हो यार, निल्दा फेरि चाहिँ फिल आयो।
You have been seen creating content with Dikila Sherpa. From fun TikToks to doing 50,000 challenge mukbang pani, होइन?
हजुर
Your friendship with her goes beyond her controversy and receiving negative comments, right?
हजुर,
What went through your mind when your one of the good friend got trolled by the whole nation and the internet, and the people claim that her जुन चाहिँ जे भयो पब्लिसिटी स्टन्ट भनेर भन्यो?
पब्लिसिटी स्टन्ट किन भन्छ मान्छेले त्यो बुझ्नै सक्दैन।
एक्ज्याक्टली,
उसले कमाइरहेछ, बिग बसहरू कहाँ कहाँ जहाँ गइरहेछ, उसलाई पुगिरहेछ भने उसको ऊ डेट पनि भएको छैन क्या, पब्लिसिटी स्टन्ट होइन क्या दाइ।
उसले चाहिँ अब पब्लिकमा त्यस्तो अपियर भएको छैन होइन?
अनि
You're one of her good friends, so हो
भइसक्यो दाइ हो, लाइक मैले पनि चिनेको होइन दाइ।
त्यो भने होइन कि लाइक उसले एक्सप्लेनेसन वाइज या त्यस्तो केही त्यो गर्नै पर्ने जरुरत पनि छैन, तर how
यस्तो हो क्या दाइ, जो रङ हुन्छ, जसलाई चाहिँ एटेन्सन चाहिन्छ तिनीहरूले मात्र हो क्या पत्तर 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 नसोचिकन बोल्ने। जसलाई आफू थाहा छ आफू सही छ भने चाहिँ उसले कसैलाई प्रुभ गर्नु पर्दैन क्या दाइ। तपाईँको त ब्रेकअप भयो तर तपाईँले कति माया गर्नुहुन्छ, कसैलाई प्रुभ गर्नु परेन नि त भिडियो हालेर, होइन।
मैले के भनेको छैन।
अनि त्यस्तै हो दाइ, मेरो चाहिँ ऊसँग मैले फर्स्ट टाइम भेटेँ भने चाहिँ बौद्धमा, अब मेरो दाइ भने एकदेव दाइ हो होइन, हामी लास्ट टाइम मिल्छौँ क्या, जस्तै हाम्रो एउटा ग्रुप हो एकदेव दाइ हामी, अनि त्यो बेला डिकिला पनि आएको थियो, छुङ्किला दिदी आउनुभएको थियो। मैले चाहिँ के सोचेको थिएँ भने ला ऊ त अब कसैको परिवारमा नबितोस् भन्ने त्यस्तो कुरा हो नि त त्यो त।
Exactly, that's very
अनि मायामा जे पनि हुन्छ क्या दाइ, मायामा त माया गरेको हो नि त, गलत केही गरेको होइन नि त। अनि त्यो बेला चाहिँ मैले डिकेलाई चाहिँ ला ऊ त विक होला भनेर सोचेको थिएँ, बट ऊ यति पोजिटिभ थियो होइन दाइ, लाइक यही केटी हो र भन्ने भयो क्या। ऊ यति आफूलाई आफूलाई स्ट्रङ बिल्ड गरिरहेको थियो होइन, अनि उसले मलाई पर्सनल कुराहरू भन्थ्यो, अनि उसको फ्यामिलीले एकदम सपोर्ट गरेको थियो। सो मलाई त्यो चिजले चाहिँ कहिले पनि जज गर्न मन लागेन, किनभने हामीले त कसो त्यो चिज सबैको पास्ट हुन्छ होइन, सबैको मिस्टेक हुन्छ क्या लाइफमा। अब कसैले गलत बोलिदिन्छन्, कसैले गलत गर्छन्, त्यो सबै मान्छे नै सबै चिज सही भयो भने त मान्छे सबैजना सक्सेसफुल हुन्छ नि त। बट उसँग चाहिँ भेट्दाखेरि चाहिँ ऊ एकदमै राम्रो थियो दाइ। लाइक उसको जुन हाम्रो म्यानेजर हाम्रो छुङ्किला दिदी हुनुहुन्छ, मलाई त आफ्नै दिदी जस्तो लाग्छ उहाँ पनि होइन, एकअर्कालाई जुन तरिकाले मोटिभेट गर्ने, सपोर्टिभ, लास्टै सपोर्टिभ। त्यो गर्दा चाहिँ मलाई एकदम राम्रो लागेको थियो। अब अर्को के भन्ने भन्नु त,
ठिक छ, हामीले त्यही सोच्न खोजेको छौँ। जस्तै लाइक आउटर साइडबाट हेर्दाखेरि पनि she seems very confident and very strong.
सिधै कुरा भन्नुभयो भने बच्चा जस्तो बिहेभ नगरौँ क्या कोही पनि, हे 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 भिडियो हेरिस् गरेर त्यो भन्नु पर्दैन। सबैको पास्ट हुन्छ, कसैले कन्ट्रोभर्सी बोल्दा बोल्दै गलत बोलेको हुन्छ, सायद तपाईँले पनि गलत बोल्नुहुन्छ, कन्ट्रोभर्सीमा पर्नुहुन्छ।
एकदम एकदम
दिदीले पनि कुनै दिन आउला कमेडी गर्दा गर्दै मान्छेको त मन हुँदैन नि त कसैलाई हर्ट गरौँ भनेर, unintentionally रङ हुन्छ क्या।
हामी we are human beings,
दिदी पनि पऱ्यो होला, म पनि पर्छु कन्ट्रोभर्सीमा। इभन हाम्रो जुन साजन श्रेष्ठ दाई, म दुखाउँछु भनेर दुखाएको होइन नि त, बट मान्छेहरूले त्यही चिजलाई चाहिँ नराम्रो चिजलाई चाहिँ आफूमा लाइक हामी हुन नदिउँ, अरूलाई नराम्रो गरौँ, किनभने भोलि आफ्नो पालो आउँदा चाहिँ कति हर्ट हुन्छ त्यो बेला थाहा हुन्छ क्या। सो कसैको नराम्रो छ, पास्ट नराम्रो, केही नराम्रो छ भने जज गर्नुहुन्न क्या, उसलाई सपोर्ट गर्ने हो क्या। अब जस्तै पास्टमा मान्छेहरूले के के गर्छन्, गाह्रो भएर गरेको हुन्छ नि त, या कतै त अनइन्टेन्सनली पनि हुन्छ नि त।
right?
त्यो चिजलाई चाहिँ जज गर्नु चाहिँ कहिल्यै हुन्न भन्छु क्या।
मान्छेहरूले चाहिँ डेफिनेटली नेगेटिभ वेमा लिएको छ। That's why we want to clear it out कि तिमी अब since you
negative लिनुहुन्न क्या, मान्छे भनेको जहिले पोजिटिभ भएर बस्नुपर्छ।
with that our 10वटा wing challenge is over. कस्तो लाग्यो तिम्रो एक्सपिरियन्स, प्लिज भनिदेऊ।
फर्स्ट टाइम भन्दा यति धेरै खाएको अनि यति लामो समयसम्म 10वटा पनि त झ्याप्चु खाएर भागिहाल्थ्यौँ हामी।
हो, यो त आन्सर गर्दै पिरो सहँदै खानु पऱ्यो। अब पिरो सहेको भनौँ कि नसहेको भनौँ होइन, रियाक्सन वाज अमेजिङ।
होइन, अनेस्टली भन्दै चाहिँ मलाई
तर
होइन, त्यस्तो हो, फेक रियाक्सन दियो भने मान्छेहरूलाई त्यो फिल हुन्छ, बट जुन लास्ट लास्टमा खाइयो त्यो चाहिँ जेन्युनली पिरो थियो नि त। म ढ्याउ गर्छु भनेर अब दाइ स्क्रिप्टमा त ढ्याउ गर, अब तपाईँले स्यास्याको त गर्न सक्यो त, त्यो स्क्रिप्ट पनि थिएन नि त, त्यो जे त्यो प्योर थियो नि त।
स्क्रिप्टै छैन यहाँ।
अनि आएर एकदम रमाइलो लाग्यो दाइ।
मैले चाहिँ उसलाई सिवा सिवा भयो भनेर जिस्काइरहेको थिएँ, लास्टमा क्वेसनमा उसले हरेकमा सिवा गरेर चाहिँ बिल्ला उडाइरहेको थियो मेरो। So thank you so much To Be Gamer AKA Sandesh Tamang for welcoming our invitation र हाम्रो सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर,
आफ्नो अडियन्सलाई केही भन्न चाहनुहुन्छ, please look at the camera and give a good message to your audience. र the camera is yours.
main चिज चाहिँ Audience भन्दा पनि यहाँको टिमलाई चाहिँ एकदम थ्याङ्कफुल छु, बोलाउनु भयो होइन। अनि मेन चाहिँ हाम्रो दाईलाई, हाम्रो फुडी दाईलाई, अनि अर्को भनेको चाहिँ फुडी दाई चाहिँ यहाँ क्यामेरामा बस्ने मान्छे मात्रै हुनुहुँदो रहेछ क्या।
Thank you brother आइदिएकोमा।
हो, किनभने चाहिँ एउटा टिम, एउटा भिडियो, एउटा एकजनाले कहिले पनि बन्दैन, होल टिमले बन्छ क्या।
Very true.
अनि जुन यो टिमको प्यासनेट देखेँ होइन, यो भन्नुपर्ने जरुरत पनि छैन, बट जुन तरिकाले हाम्रो यहाँ दिदी हुनुहुन्छ, दिदीले जुन तरिकाले सपोर्ट गर्दै हुनुहुन्छ, लाइक यहाँ भिडियोमा बोर भयो भने दिदीले कसरी चाहिँ इन्टरटेन बनाउने भनेर त्यति धेरै सोच्दै हुन्छ। उता होल टिमले नै हाम्रो के गलत भइरहेछ, के फोहोर भइरहेछ, सबै चिज हेर्दै हुनुहुन्छ होइन। लाइक यो सो एकदमै राम्रो लाग्यो दाइ, बोलाउनु भयो।
हाम्रो पिलर्स नै बबाल छ।
हो
बिग साउट टु हाम्रो येलो वर्क्स टिभी एन्ड सुजिता साउनी।
हो, किनभने एउटा हजुर साउनी भन्दा नि मलाई चाहिँ एज अ एउटा दिदी पोजिटिभ दिदी लाग्यो होइन।
मेरो लागि त साउनी हो,
हो साउनी घरबेटी, बट एउटा
होइन मेरो साउनी नामै साउनी भनेर सेभ गरेको छ क्या।
त्यही दाइ बोलाउनु भयो। अनि अर्को चिज भने चाहिँ त्यही हो, एकअर्कालाई बडी सेमहरू नगरौँ, सबैको पास्ट हुन्छ, नराम्रो नभनौँ। अनि दाइले नयाँ केही गर्दै हुन्छ, सबैजनाले एकअर्कालाई सपोर्ट गरौँ होइन।
Thank you brother,
किनभने नेगेटिभिटीलाई चाहिँ कहिले पनि इन्फ्लुएन्स गर्नु हुँदैन क्या, त्यसले आफूलाई भोलि ब्याकल्यास आउँदाखेरि चाहिँ त्यो बेला थाहा हुन्छ, ला यस्तोसम्म फिल हुँदो रहेछ भनेर। अर्को चिज भनेको सबैजनाले हेरिदिनु होला, मैले गलत बोलेँ भने चाहिँ माफी माग्न चाहन्छु होइन, बट जे बोल्यो अब सोचेरै बोलेको हो, अब होइन हावाताना बोले भन्दिनँ। सो केही नराम्रो लाग्यो भने माफी चाहन्छु। अनि हाम्रो रविन्द्र दाईलाई, जुन हाम्रो रविन्द्र राज दाईलाई अलवेज सपोर्ट छ होइन, एज अ नेपाली रविन्द्र राज दाईलाई मात्र होइन, whole जति नै नेपालको प्लेयरहरूलाई छ होइन, म मात्र होइन होल नेपालीले जहिले साथ दिन्छ क्या।
big congratulations to the team. Definitely brother.
So दाईलाई म केही पनि हेट गर्दिनँ, हाम्रो दिवेश दाईलाई पनि नराम्रो लागेमा सरी होइन, तर त्यही हो, हामी सधैँ सपोर्ट गर्छौँ, जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ। अनि सबैजनाले आउनु होला, इन्जोय गर्नु होला, दाईको भिडियोलाई सपोर्ट गर्नु होला, किनभने एक लाइक एक कमेन्ट चाहिँ हामीलाई मोटिभेट हुन्छ क्या, त्यही चिजहरूले अझै गर्न मन लाग्छ। त्यही भएर सबैजनाले आउनु होला, दाईको सो हेर्नु होला होइन। यदि टिकटकमा हेरिदिनुहुन्छ भने युट्युबमा आउनु होला, because एक एक भ्यू पनि हामीलाई म्याटर गर्छ क्या।
Thank you so much brother, धेरै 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 thank you so much for the amazing words brother. र सबैजना पोजिटिभिटी फैलाऊँ and big shout out to हाम्रो टु बी गेमर। सो सब उहाँको च्यानलमा नि गएर माया देखाइदिनुहोस्, हामीलाई डेफिनेटली माया देखाइदिनुहोस्। With that said, thank you so much for watching. दामी दामी दामी।
स्या स्या
सुवा सुवा सुवा।
ए स्वा स्वा।